With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको प्रस्तुति कार्यक्रम the secrets of लाइफको यो नवीन अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। हामीले विगत केही वर्षदेखि निरन्तर सत्सङ्ग गरिरहेका एकजना पात्र, जसको सत्सङ्गलाई हजुरले अत्याधिक मन पराउनु भएको छ, उहाँको तार्किकतालाई, उहाँको भक्तिलाई, उहाँको व्यक्तित्वलाई आज पनि फेरि हामी स्वामी श्री रामदासजीसँग संवादमा जुटेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ गुरुवर। राधे राधे।
राधे राधे।
सन्चै हुनुहुन्छ?
सन्चै।
हामीले यति लामो कतिवटा अन्तर्वार्ता गरिसक्यौँ, तथापि प्रश्न त्यही नै हो, किनभने अहिले हजुरसँग फेरि केही पुराना प्रश्नहरू नै गर्न चाहन्छु, किनभने दर्शकहरू पनि अझै हाम्रो च्यानलमा जोडिरहनु भएको छ, नयाँ नयाँ दर्शकहरूले हजुरका पुराना भिडियो पनि हेरिरहनु भएको छ र अझै हजुरलाई फेरि सुन्न चाहनुहुन्छ। तसर्थ त्यो एउटा जुन विधायक प्रश्न छ, जुन प्रश्नको खोजमा, प्रश्नको उत्तरको खोजमा बुद्ध सिद्धार्थ गौतमले हिँडेर बुद्ध बन्नुभयो ज्ञान प्राप्त गरेर, र धेरै सन्तहरू अझै पनि वृन्दावनका वनहरूमा तप गरिरहेका छन्, अमरनाथका गुफाहरूमा बसेर साधना गरिरहेका छन्, हिमालयमा बसिरहेका छन्। के हो त्यो सत्य? के खोजिरहेका छौँ हामी सबै? त्यहीँबाट सुरु गरौँ होला।
हेर्नुहोस्, जीवनको क्रममा हामीले विभिन्न अनुभूतिहरू सङ्ग्रह गर्दै गइरहेका छौँ र त्यस क्रममा भित्रबाट कहीँ न कहीँ हामीलाई एउटा धक्का महसुस हुन्छ कि जे मैले गरिरहेको छु, जसलाई मैले देखिरहेको छु, जुन जुन वस्तुहरूलाई मैले सङ्ग्रह गरिरहेको छु, ती सबै नाशवान छन्। आज कुनै व्यक्ति छ, भोलि नहुन सक्छ र एक दिन त हुँदैन नै। म पनि आज छु, यो शरीर छ, अहिले बुढो हुँदैछु दिनदिनै, एक दिन रहन्न। त्यसैले विचारकहरूले, चिन्तकहरूले यो सबै अनुभवबाट पाठ सिकेर उनीहरूले खोज्न थाले कि सबै चिज नाशवान देखिन्छ, यदि कुनै चिज यस्तो छ कि जुन अविनाशी छ कि भनेर उनीहरूले चिन्तन गर्न थाले, त्यसलाई खोज्न थाले। किनकि हामी सबैको मानवीय स्वभाव के हो भने म सधैँ रहन चाहन्छु भन्ने फिलिङ चाहिँ हामी सबैमा छ, म मर्न चाहन्न भन्ने छ नि त। अर्थात् हामी नित्यतासँग, अविनाशी तत्त्वसँग स्वाभाविक रूपमा प्रेम गर्छौँ, चाहन्छौँ त्यसलाई। त्यसैले यी जुन विनाशी चिजहरू छन्, नष्ट हुने चिजहरू छन्, त्योभन्दा परको अविनाशी तत्त्व के हो त? त्यसलाई व्यक्तिहरूले खोजिरहेका छन्। इतिहासमा खोजे, अहिले पनि हजुरले बताउनु भयो कैयौँ व्यक्तिहरूले खोजिरहेका छन्, कैयौँ साधकहरू लागि परिरहेका छन् र भविष्यमा पनि खोज्नेछन्। र त्यो सत्य वस्तु जुन हो, त्यो सत्य वस्तुलाई जसले अनुभव गरे, जाने बुझे, उनीहरूले त्यसको साक्षात्कार गरिसकेपछि अरूलाई पनि अनुभव सुनाए कि तिमीहरू जेको लागि लागिरहेका छौ त्यो नश्वर चिज हो, त्यसमा वास्तविकता छैन। अब यो सम्झाउने क्रममा कैयौँले भ्रम भनेर बताउनु भयो। जस्तो अद्वैतवादमा सबलाई भ्रम भनिन्छ नि त, एउटा केवल ब्रह्म सत्य हो, बाँकी सब भ्रम हो भनेर भनिन्छ। र कतिपयले भ्रम नभए तापनि नित्य रहँदैन, त्यसैले असत्य हो। एउटा सत्य जुन नित्य रहन्छ र एउटा असत्य जुन परिवर्तनशील हुन्छ। र हाम्रो न्याय दर्शनमा दार्शनिकहरूले यही बताउने गर्नुहुन्छ कि जुन चिज परिवर्तनशील हो त्यो नित्य रहन सक्दैन। जस्तै यो शरीर परिवर्तनशील हो, त्यसैले नित्य रहन सक्दैन। जुन चिजमा विकार उत्पन्न हुन्छ त्यो नित्य रहन सक्दैन। यस प्रकारले यी अनित्य चिजहरू पछाडि दौडिएर नित्यता प्राप्त हुँदैन। यदि नित्यता प्राप्त गर्नु छ भने जे नित्य वस्तु हो, जे सत्य वस्तु हो, त्यो सत्य वस्तुको खोजी गर्नु पर्यो। र त्यो सत्य के हो? अब यसको उत्तर त हाम्रो शास्त्रवेदले दिन्छन् कि सत्यम परम धीमहि। भागवतमा वेदव्यासजीले पहिलो श्लोकमा नै बताउनु भयो कि सत्य भगवान हुनुहुन्छ, जसबाट यो चराचर जगतको सृष्टि भएको हो। र त्यो सत्यलाई प्राप्त गर्नु यही हाम्रो उद्देश्य हो।
त्यस्तै हरि ओम तत्सत पनि छ नि, त्यसको पनि व्याख्या गरिदिनु होला।
हजुर हजुर, सतको मतलब भगवान नै हुनुहुन्छ, किनकि भगवानका अनन्त नामहरू छन्, अनन्त रूपहरू छन्, अनन्त गुणहरू छन्। ती अनन्त नाममध्ये एउटा नाम हो सत। जसरी एउटा भगवानलाई जनाउनको लागि कुनै संज्ञा ब्रह्म हुनसक्छ, एउटा परमात्मा हुनसक्छ, एउटा भगवान हुनसक्छ, एउटा राम, एउटा कृष्ण, एउटा दुर्गा, एउटा शङ्कर, यी अनेक नामहरू हुन् नि, त्यही एउटा तत्त्वलाई जनाउनको निम्ति। त्यसै गरी सत अथवा ओम अथवा हरि, यी सबै भगवानकै नाम हुन्। त्यसैले चाहे सिद्धार्थ गौतम अथवा अनेक सन्तहरू हुनुभयो, उहाँहरूले जुन अविनाशी नित्य चिजलाई प्राप्त गर्नुभयो त्यो नित्य चिज के हो भने सत अर्थात् भगवान। अब बुद्ध त स्वयं भगवान नै हुनुहुन्थ्यो, उहाँलाई के प्राप्त गर्नु थियो र? उहाँ त लीला जगतमा एउटा राजकुमार बनेर आउनुभयो, त्यसपछि संसार परिवर्तनशील देखेर सबै नश्वर ठानेर वैराग्य भयो, त्यसपछि म सत्यको खोजीमा निस्केँ भनेर अभिनय गर्नुभयो, केही समय तपस्या गरे जस्तै गर्नुभयो र साक्षात्कार भयो या बुद्धत्व प्राप्त भयो भन्ने एउटा उहाँले सबलाई जगतलाई देखाउनु भयो। वास्तवमा त उहाँ मूर्तिमान सत्यको स्वरूप हुनुहुन्छ र त्यो सत्यलाई प्राप्त गर्नको लागि के गर्नु पर्यो? सत्यको शरणमा जानु पर्यो। संसारको शरणमा गएर सत्य चिज प्राप्त हुँदैन। त्यसैले बुद्ध भगवानले भन्नुभयो बुद्धम शरणम गच्छामि, मेरो शरणमा आऊ। त्यसैले सत्य भन्नाले भगवान, र जुन सत्यको खोजी हो त्यो भगवानको खोजी हो। जबसम्म भगवान मिल्नुहुन्न तबसम्म त्यो खोजी चलिरहन्छ। र जुन अघि सत्यम परम धीमहि भनेर मैले बताएँ भागवतको पहिलो श्लोक, त्यसमा वेदव्यासजीले बताउनु भएको छ कि भगवानबाट नै चराचर जगतको सृष्टि भएको। जन्माद्यस्य यतोन्वयादितरतश्चार्थेष्वभिज्ञस्वराट्। भगवानबाट चराचर जगतको सृष्टि भयो। हामी भगवानकै अंश हौँ, अर्थात् सत्यको अंश हौँ। र एउटा ल कानुन के हो भने प्रत्येक अंशले आफ्नो अंशीलाई चाहन्छ। भगवानको अंशी भएको कारणले गर्दा, त्यो सत्यको अंशी भएको कारणले गर्दा हामी पनि सत्य चाहन्छौँ, सत्यलाई प्रेम गर्छौँ। जस्तै कुनै व्यक्तिले झुटो बोल्यो भने हामीलाई मनपर्छ र? पर्दैन नि। हामी दिनभरि झुट बोलाउँला आफ्नो ठाउँमा छ, तर हामीलाई त कसैले झुट बोलेको मन पर्दैन नि। हामी सत्य एउटा गुणलाई स्वाभाविक रूपमा प्रेम गर्छौँ, किनकि त्यो भगवान नै हुनुहुन्छ। त्यसैले जानी नजानी हामी भगवानलाई प्रेम गर्छौँ। र त्यो सत्यको खोजी अर्थात् जबसम्म भगवान मिल्नुहुन्न तबसम्म हामी शान्त रहन सक्दैनौँ। त्यसैले सत्यको अर्थ हो भगवान। त्यसो त भगवान नित्य हुनुहुन्छ, सत्य हुनुहुन्छ, र भगवानका अरू दुईटा शक्ति पनि छन्। वेदमा तीनवटा तत्त्व बताइएको छ, एउटा भगवान, एउटा जीवात्मा र एउटा माया, जसबाट संसार बन्छ। संसार नित्य रहँदैन, एक दिन समाप्त हुन्छ। तर यो संसार जे द्वारा बनेको हो माया शक्ति, त्यो नित्य रहन्छ। अनि जीवात्मा हामी पनि नित्य रहन्छौँ। न कसैले जीवात्मालाई बनाउन सक्छ, न कसैले मेटाउन सक्छ। र हामी जुन जीवात्मा हौँ यद्यपि सत्य हो, तर भगवानको हामी अंश हौँ। त्यसैले केवल जीवात्मालाई जानेर सब थोक जानिँदैन। जस्तै ज्ञान साधना गरेर आत्मज्ञान प्राप्त गरिसकेपछि म जीवात्मा हुँ यसको अनुभूति मिल्छ, त्यसमा पनि विशेष सुख मिल्छ, तर मायाबाट पार हुन सक्दैन ज्ञानी, किनकि त्यो वास्तविक सबै सत्य होइन।
त्यो सत्यको एउटा स्वरूप हो जीवात्मा। र जुन परम सत्य हो भगवान, जबसम्म भगवानलाई कसैले जान्दैन, प्राप्त गर्दैन, तबसम्म मायाबाट पार हुन सक्दैन, तबसम्म यो दुःखरूपी सागरबाट पार हुन सक्दैन। त्यसैले परम सत्य अर्थात् भगवानलाई जान्नुपर्छ, प्राप्त गर्नुपर्छ। त्यो संक्षिप्तमा सत्यको अर्थ हो भगवान, सत्यको खोजीको अर्थ हो भगवानको खोजी। अब हुनसक्छ कसैले नबुझेर सत्यको खोजी भनेर यसै भौतारिरहेका होलान् र कता के खोज्ने त्यो पनि थाहा नहोला। त्यसैले सत्यको खोजीको तात्पर्य हो भगवानको खोजी।
हामीले अघि पनि कुरा गर्दै थियौँ, कतिपय मान्छेहरू कस्ता हुन्छन् भने ठिक छ भगवान हुनुहुँदो रहेछ, भगवान सत्य हुनुहुँदो रहेछ, बट मलाई चाहिँ किन चाहियो त्यो भगवान? भगवान मलाई चाहिँ आवश्यक छैन, म राम्रो काम गरिरहेको छु, मैले कहिलेकाहीँ दिन दुखी देख्दा सेवा पनि गर्छु, मैले भ्रष्टाचार गरेको छैन, मैले परिवार पालेको छु, सबै कर्म म गरिरहेकै छु, एउटा इमान्दार गुड पर्सन भनौँ न, एउटा राम्रो व्यक्ति। अब यस्तो व्यक्तिले चाहिँ प्रश्न उठाउन सक्छ, मैले भगवान किन खोजिरहने, भगवानलाई मैले जान्नुको तात्पर्य के, किन जान्नुपर्ने मैले भगवान? त्यस्ता धेरै प्रश्नहरू धेरै व्यक्तिले गर्छन्।
एकदम कैयौँ व्यक्तिहरूले यो प्रश्न गर्ने गर्नुहुन्छ, मलाई भेट्दा पनि गर्नुहुन्छ कि हाम्रो अब जन्मको हिसाबले त सनातनी परिवारमा या हिन्दू परिवारमा जन्म भयो, केही न केही हामीले मनाइरहेछौँ, चाडपर्व पनि, कहिलेकाहीँ मन्दिर पनि गइरहेछौँ। अब हाम्रो परिवारमा सबै ठिकठाकै चलिरहेको छ, मैले सबै आफ्नो कर्तव्य पालन गरिरहेकै छु, एउटा जे मानवीय गुण हुनुपर्ने हो सत्य, दया इत्यादि त्यो ममा छँदैछ। मैले के को लागि सत्यको खोजी गर्ने या भगवानको खोजी गर्ने या भक्ति के को लागि गर्नु र के मतलब छ त भगवानसँग मलाई? यी खालका प्रश्नहरू गर्ने गर्नुहुन्छ धेरैले। र वास्तवमा के हो भने ठिक छ, अहिलेलाई त सब ठिकठाक चलिरहेछ, घर गृहस्थी पनि ठिकठाक चलिरह होला, अहिले युवावस्था पनि होला, रोग व्याधि पनि छैनन् होला, तर एक दिन त यो जीवन समाप्त हुन्छ, यो त कसैले नकार्न सक्दैन। एक दिन त मर्नु नै छ र जब मृत्यु हुन्छ त्यसपछि त सब थोक छोड्नुपर्छ नि त, होइन र? मृत्यु भइसकेपछि त सब थोक यहीँ छोड्नुपर्छ। त्यसैले अहिले जेमा समय हामीले बिताइरहेका छौँ त्यो असत्य चिजको निम्ति बिताइरहेका छौँ, किनकि सत्य मातापिता हुनुहुन्न नि त, मातापिता एक दिन जानुहुन्छ, हुनसक्छ मातापिताभन्दा मै पहिला जाउँ, त्यसले मेरो यो शरीर पनि सत्य होइन। त्यसैले त जब हामी साधना गर्छौँ, साधना गर्दै गइसकेपछि म यो शरीर होइन भन्ने लाग्छ। जब सत्यको चिन्तन गर्दै जान्छौँ, खोजी गर्दै जान्छौँ, न म ब्राह्मण हुँ, न क्षत्रिय हुँ, न वैश्य हुँ, न शूद्र हुँ, न म इन्द्रिय हुँ, न म मन हुँ, न म बुद्धि हुँ, न चित्त हुँ, न अहङ्कार हुँ, म भगवान श्रीकृष्णको दास हुँ। यो सत्यको खोजी हो। र जो यस प्रकारको प्रश्न गर्नुहुन्छ भगवानसँग मलाई के मतलब, भगवान आनन्द हुनुहुन्छ। शास्त्रमा बताइएको छ आनन्दो ब्रह्मेति विजानात आनन्दाध्येव खल्विमानि भूतानि जायन्ते आनन्देन जातानि जीवन्ति आनन्दम प्रयन्त विषम विसन्ति इति। अर्थात् भगवान आनन्द हुनुहुन्छ र हामी भगवानका अंश हौँ। ममैवांशो जीवलोके जीवभूतः सनातनः। आनन्द भगवानको अंश भएको कारणले गर्दा, अघि मैले बताएको थिएँ नि, सत्य भगवानको अंश भएको कारणले गर्दा हामी सत्यलाई प्रेम गर्छौँ। त्यसै गरी आनन्द भगवानको अंश भएको कारणले गर्दा हामी आनन्द चाहन्छौँ। भगवानको नाम नै हो नि सत चित आनन्द। हामी आनन्द चाहन्छौँ, सुख चाहन्छौँ र त्यो सुख निरन्तर खोजिरहेका छौँ। आमा बुवाबाट पनि सुख नै चाहेका हौँ, छोराछोरीबाट पनि सुख नै चाहेका हौँ, श्रीमान अथवा श्रीमतीबाट पनि सुख नै चाहेका हौँ, धन सम्पत्तिबाट पनि सुख नै चाहेका हौँ, घरबाट, गाडीबाट, पद प्रतिष्ठाबाट सुख मिलोस्, सुख मिलोस्, यही त निरन्तर हाम्रो प्रयत्न हो। कसैसँग बोलिरहेका छौँ सुखकै लागि, बोल्न छोड्यौँ सुखको लागि, प्रत्येक कार्य सुखको निम्ति गरिरहेका छौँ।
र जुन सुख हामी चाहन्छौँ त्यसका तीनवटा प्रमुख लक्षणहरू शास्त्रमा बताइएका छन् र हाम्रो अनुभवको विषय पनि हो। हामी अनन्त सुख चाहन्छौँ, प्रतिक्षण बढ्दै जाने सुख चाहन्छौँ, सधैँ रहिरहने सुख चाहन्छौँ। यो वै भूमा तत् सुखम न अल्पे सुखमस्ति भूमैव सुखम भूमा त्वेव विजिज्ञासितव्यः, छान्दोग्योपनिषदको मन्त्र हो यो। अर्थात् भूमा सुख चाहन्छौँ, अनन्त सुख चाहन्छौँ र जबसम्म त्यो अनन्त सुखलाई प्राप्त गर्दैनौँ तबसम्म हामी त्यसको खोजी गरिरहन्छौँ। जसरी जबसम्म परम सत्यलाई जान्दैनौँ त्यो सत्यको खोजी हाम्रो चलिरहन्छ, त्यसै गरी जबसम्म परम आनन्द अर्थात् त्यो अनन्त आनन्द भगवानलाई प्राप्त गर्दैनौँ तबसम्म हाम्रो आनन्दको खोजी पनि चलिरहन्छ। तबसम्म हामी तृप्त हुन सक्दैनौँ, शान्त हुन सक्दैनौँ, अशान्त रहन्छौँ, दुखी रहन्छौँ। त्यसैले सुख प्राप्तिको निम्ति भगवानलाई प्राप्त गर्नु छ, अब मतलब छ। अघिसम्म भगवान हुनु होला, एउटा कुनामा हुनु होला, हाम्रो सब चिज त चलिरहेकै छ। यदि यो सब चिज चल्ने क्रममा अनन्त सुख सदाको लागि मिलेको भए भगवानसँग हामीलाई मतलब थिएन। किन मान्नु भगवानलाई, किन उहाँको भक्ति गर्नु, कुनै मतलब थिएन। तर भगवानलाई प्राप्त नगरिकन आनन्द नमिल्ने भएको हुनाले केवल भगवानसँग नै मतलब छ वास्तवमा भन्नुपर्दाखेरि। किनकि भगवान बाहेक अन्यत्र कसैसँग पनि आनन्द छैन नि त। आनन्द त केवल भगवानसँग छ। त्यसैले केवल भगवानसँग नै हाम्रो स्वार्थ छ, मतलब छ। हामी आनन्द चाहन्छौँ, आनन्दको भोका छौँ। जसरी एउटा भोको व्यक्तिलाई भोजनसँग नै त मतलब हुन्छ। 10 दिनदेखि खान पाएको छैन, उसलाई म आइज यार एउटा 5 लाख रुपियाँ महिनाको जागिर दिन्छु भन्दैछ भने उसलाई त्यो अहिलेलाई त्यो जागिर पनि चाहिएन नि त। अहिलेलाई त पहिला उसलाई भोजन चाहियो तुरुन्तै। जसरी असाध्यै भोको व्यक्तिलाई केवल भोजनसँग नै मतलब हुन्छ, त्यसै गरी हामी पनि आनन्दको भोका छौँ, चाहिएको छ आनन्द। त्यसैले हामीलाई केवल आनन्दसँग मतलब छ, अर्थात् भगवानसँग नै मतलब छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ।
संसारमा हामीले भोग गर्ने चिजहरू, चाहे त्यो राम्रा महँगा गाडीहरू चढ्नु, राम्रो मिठो कुरा खानु, राम्रो घरमा बस्नु, परिवारसँग भ्रमण गर्न जानु, यसमा नै मान्छेले आनन्द मानिरहेको हुन्छ। विशेष गरेर अझै मांस मदिरा सेवन गर्नु, त्यसमा नै आनन्द खुसी मानिरहेको हुन्छ। र आज खाएर साँझ पर्दाखेरि टाउको दुख्ला या बमिट होला, तर भोलि त्यो कुरा बिर्सेर फेरि त्यसको पछाडि लागिरहेको हुन्छ नि। उसले त्यो आनन्द आज बमिट भयो भने पनि भोलि उसले त्यो कुरा बिर्सिएर फेरि त्यही कुराको पछाडि लागिरहेको हुन्छ नि। मतलब त्यहाँभन्दा अगाडि पनि अर्को आनन्द छ, त्यो परमात्मा हो भन्नेसम्म चाहिँ कहिले जाने त्यो मान्छे चाहिँ?
पहिलो कुरा त के छ भने धेरैलाई थाहै छैन,
थाहै छैन। त्योभन्दा उता आनन्द छ भन्ने नै थाहा छैन, पर पनि केही छ भन्ने थाहा छैन।
थाहै छैन हो, त्योभन्दा अझै पर पनि केही छ भन्ने थाहा छैन। जस्तै मेरो ख्यालमा हजुरको कैयौँ श्रोताहरू त विदेशमै हुनुहुन्छ अधिकांश। विदेशमा कस्तो छ भने व्यक्तिहरू मरेर काम गर्छन् 5 दिन। अब उनीहरूलाई सुख त चाहिएको हो नि त, त्यही सुखको लागि नै खटेर काम गरे हो। अब के गर्ने त भन्दाखेरि अब क्लब जाने, पिउने, वर्ने, रमाउने, मात्तिने, बस त्यही नै आनन्द हो। उनीहरूको बुझाइ नै यति छ। आनन्द केमा छ भन्दाखेरि पिउनमा, आनन्द केमा छ मांसाहारमा, आनन्द केमा छ क्लबमा गएर डान्स गर्नमा, आनन्द केमा छ सेक्समा। यिनै चिजहरूमा नै व्यक्तिहरूको पुरै बुझाइ सोचाइ यति नै छ। र यसमा यति लिप्त भइसके व्यक्तिहरू कि आफ्नो ड्युटीहरूलाई पनि सकेसम्म पर सार्न चाहन्छन्। हिजो आज जुन हामी देख्छौँ, अब आमा बुवालाई नै त्याग गरेर एक प्रकारले वृद्धाश्रममा पठाउँछन्, के को लागि भन्दाखेरि सब भोगमा बाधा भएर त हो। किनकि उहाँहरू हुने बित्तिकै त अब यो त्यसरी भोग गर्न पाइएन। त्यसैले आफ्नो ड्युटीलाई समेत पछाडि सारेर केवल भोगमा नै लिप्त हुन्छन्। किन त भन्दा प्रमुख कारण के हो भने त्योभन्दा श्रेष्ठ आनन्द हुन्छ भन्ने थाहा नभएर। जस्तै कसैले रक्सी किन पिउँछ? आनन्दको लागि। र यसमा उसको कुनै गल्ती छैन, किनकि उसले त आनन्द खोज्या हो नि त। आनन्दको खोजीको सुरुवात नै यहीँबाट हुन्छ, चार्वाक दर्शनबाट। हजुरले सुन्नुभयो होला चार्वाक दर्शन। चार्वाक दर्शनमा व्यक्तिहरूलाई आनन्द खोज्न लगाइन्छ। आनन्द खोज, तिमी आनन्द नै चाहन्छौ होइन, आनन्द खोज, जसरी हुन्छ, यावत जीवेत सुखम जीवेत, जसरी हुन्छ सुखसँग बाँच, मस्त रह। किनकि प्रायको जीवन स्तर यो चार्वाक दर्शनभन्दा पनि तल्लो अवस्थाको हुन्छ। मतलब भौतिक सम्पत्ति पनि हुन्छ, सब चिज हुन्छ, तर त्यसको पनि प्रयोग गर्दैन, साँचेर राख्छन् अथवा के गर्छन् अनि आफू पुरै दुःख कष्ट झेलेर बस्छन्, चाहिने नचाहिने सम्बन्धलाई पनि निभाएर बसेका छन्, अनावश्यक सम्बन्ध गाँसेर बसेका छन्। चार्वाक दर्शनले भन्छ एक्सप्लोर गर, ठिक छ, जुन सम्बन्ध छ त्यसलाई एक्सप्लोर गर, सुख खोज, किनकि सुखको खोजी नगरिकन सुख छ भन्ने अथवा छैन भन्ने निश्चयमा पुग्न सकिँदैन नि त। त्यसपछि आउँछ बौद्ध दर्शन। बौद्ध दर्शनले भन्छ कि ठिक छ, तिमी आनन्दको खोजीमा मनमानी गर्दैछौ। चार्वाक दर्शन अनुसार त न स्वर्ग छ न नरक छ, न मरिसकेपछि केही हुने हो, भस्मीभूतस्य देहस्य पुनरागमनम कुत, मरेपछि खरानी हुने हो, अरू केही पनि हुँदैन भनेपछि मान्छे लापरवाही हुने भयो नि त। पाप पुण्यको डर नै रहेन, लोभ नै रहेन, लालच नै रहेन, मनमाना आचरण गर्यो सुखको लागि। ठिक छ, स्वर्ग छैन रे, नरक पनि छैन रे, तर कर्मको कर्मफल छ। बुद्ध भगवानले तर्कद्वारा सिद्ध गर्नुभयो कि प्रत्येक कर्मको कर्मफल हुन्छ। राम्रो कर्म कसैले गर्यो, बिहान चाँडो उठ्यो, स्वस्थ खानेकुराहरू खायो, स्वास्थ्यको निम्ति त्यसअनुसारको आहार विहार गर्यो भने ऊ अलि स्वस्थ हुन्छ। अर्को व्यक्तिले लापरवाही गर्यो भने रोगी हुन्छ। यो त हामी प्रत्यक्ष देख्न सक्छौँ। त्यसैले प्रत्येक कर्मको कर्मफल हुन्छ र यदि कुनै कर्मको कर्मफल वर्तमानमा मिलेन भने त्यो कर्मशक्ति यति प्रभावशाली हुन्छ कि त्यो कर्मफल भोग्नको लागि अर्को जन्म लिनुपर्छ। मतलब पुनर्जन्म हुन्छ बौद्ध दर्शन अनुसार, तर स्वर्ग हुँदैन, नरक हुँदैन, आत्मा हुँदैन, केही पनि हुँदैन। र जब नैष्कर्म्यको अवस्थामा पुग्छौ तिमी, बल्ल सबै कर्महरू समाप्त हुन्छन्, त्यसपछि जन्मनु पनि पर्दैन, मर्नु पनि पर्दैन, सब दुःखबाट छुटकारा, निर्वाणको स्थिति। त्यसपछि फेरि मीमांसा दर्शन आउँछ, उसले नैष्कर्म्यको अवस्थामा यसरी पुग्न सकिँदैन, त्यसको लागि वैदिक कर्महरू निष्काम भावले गर्नुपर्छ भनेर बताउँछन्। त्यसपछि आउँछ वेदान्त दर्शन। अब वेदान्त दर्शनले बताउँछ कि यी सब उपायद्वारा काम बन्दैन, आनन्द भगवान हुनुहुन्छ। जबसम्म भगवानलाई प्राप्त गर्दैनौ तबसम्म सुखी हुन सक्दैनौ। अब बल्ल वेदान्त दर्शन आयो र यो त सुन्यौँ हामीले, तर हो कि होइन निश्चय त गर्नु पर्यो नि त, सुन्दैमा त भएन। त्यसपछि न्याय दर्शन आउँछन्, साङ्ख्य दर्शन आउँछन्, जसले तर्कद्वारा सिद्ध गर्छन्, त्यसमा मनन गरिन्छ। त्यसपछि योग दर्शन आउँछ, वैशेषिक दर्शन आउँछ, त्यसमा निधिध्यासन गरिन्छ अनि समाधिको स्थितिमा पुग्छ र गुरु कृपाद्वारा उसलाई मोक्ष मिल्छ। त्यसैले पहिलो कुरा त के हो भने व्यक्तिलाई थाहै छैन कि योभन्दा माथिल्लो अवस्थाको पनि सुख छ। जबसम्म हाम्रो चेतना विकसित हुँदैन तबसम्म वर्तमान चेतन स्थितिमा हामीलाई जे बुझाइ छ, हाम्रो जे हामीले बुझेका छौँ त्यसअनुसार न कर्म गर्छौँ। अब एउटा बच्चालाई उसको त्यही स्थिति छ भने उसले एउटा गुडिया लिन्छ, अर्को गुडियासँग बिहा गराइदेला, के गर्ला, त्यसैमा रमाउँछ। कसैले गुडिया खोजिदियो भने पुरै प्राण खोज्या जस्तै हुन्छ उसलाई, किन उसको अहिले चेतनाको स्थिति त्यही हो नि त। जब ऊ हाम्रो चेतनाको स्थितिमा पुग्छ युवा युवतीको, त्यसपछि यो गुडिया खेल्दैछ बिचरा, असली खेल त अर्कै हो, किनकि उसको चेतना अब विकसित भयो नि त, पहिलाको जस्तो छैन नि त। उसले सुख, त्योभन्दा माथिल्लो सुख पनि हुन्छ भन्ने थाहा पायो, त्यसपछि अब उसले ल आइज भने 10वटा गुडिया दिन्छु भने गुडिया खेलेर बस्छ र बस्दैन नि त। र जब उसले सुन्छ शास्त्रद्वारा या कुनै अनुभवी सन्तद्वारा कि माथिल्लो स्थितिको पनि सुख हुन्छ, त्यसको निम्ति जब साधना गर्न थाल्छ तब यी सबै आफसे आफ छुट्छन्। जति हामी भगवानको चिन्तन गर्न थाल्छौँ, भगवानको ध्यान गर्न थाल्छौँ, त्यति त्यति संसारी विषयप्रतिको हाम्रो जुन आसक्ति हो, त्यसको प्रीति हो, त्यसमा जुन मन लागेको छ त्यो बिस्तारै बिस्तारै स्वतः कम हुँदै जान्छ। भगवान कपिलजीले कति सुन्दर उपदेश दिनुभयो माता देवहूतिलाई, आफ्नी मातालाई भक्तिको उपदेश दिनुभएको छ नि भागवतमा। सताम प्रसङ्गान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथाः तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धारतिर्भक्तिरनुक्रमिष्यति जब कुनै वास्तविक सन्तको सत्सङ्ग गर्छौँ, त्यसपछि उहाँको जब प्रवचन सुन्छौँ, भगवानका लीला कथाहरू सुन्छौँ, त्यसपछि भगवानप्रति श्रद्धा उत्पन्न हुन्छ, प्रेम उत्पन्न हुन्छ। त्यसैले सत्सङ्गको जरुरी पर्छ, सत्सङ्ग गर्न आवश्यक छ। त्यो उहाँहरूले बिचरा थाहा नभएर हो, उहाँहरूको कुनै गल्ती छैन। जुन दिन भगवानको कृपाले उहाँहरूले थाहा पाउनुहुन्छ कि यो जे मैले गरिरहेको छु त्योभन्दा पर पनि सुख छ है भन्ने, त्यसपछि त्यसको खोजी गर्न थाल्नुहुन्छ। जब खोजी गर्न थाल्नुहुन्छ, केही न केही जब चस्का मात्रैको अनुभूति हुन्छ, त्यसपछि अरू सबै प्रतिको जुन हाम्रो एट्याचमेन्ट हो त्यो कम हुँदै जान्छ।
हजुरले कति सजिलो भनिदिनु भयो कि भगवानको कृपा भयो भने त्यो सबै परित्याग हुन्छ। कृपा कसरी हुन्छ भगवानको? यसै कृपा सबैमा हुने हो या केही कर्म गर्नुपर्छ कृपाको लागि, या अनायास भगवानले यसो मान्छेहरू रोजेर चिट्ठा जस्तो ओके यो योलाई चाहिँ दिने भन्नुहुन्छ कि के हुन्छ?
त्यस्तो यदि भगवान्ले त्यसो गर्नुभयो भने त अन्याय हुनुहुन्छ, किनकि भगवान्को लागि त
अनि कृपामा फेरि प्रारब्धले पनि काम गर्दो हो के छ?
धेरै चिजले असर गर्छ। पहिलो कुरा त भगवान अन्यायी हुनुहुन्न, कृपालु हुनुहुन्छ,
कृपालु।
कृपालु हुनुहुन्छ। यदि उहाँले यसलाई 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 गर्छु बाँकीलाई गर्दिनँ भन्नुभयो भने त्यो त उहाँको डिसिजन भयो नि त। उहाँको त्यस प्रकारको डिसिजन हुनसाथ उहाँ अन्यायी हुनुभयो। हाम्रा मानिलिनुहोस् 5वटा बच्चा छन्, दुईटालाई चाहिँ म सम्पत्ति दिन्छु, तिनटालाई सम्पत्ति दिन्न भन्यो भने त म अन्यायी भएँ नि त। या कुनै कारण हुनु पऱ्यो उनीहरूको तर्फबाट, त्यसअनुसार मेरो यो नियम छ, त्यो नियम अनुसार जो जो योग्य छौ सबले सम्पत्ति पाउँछौ भन्नेमा उनीहरूले नियम पुर्याएन भने उनीहरूको गल्ती भयो। तर भगवान्ले नै आफ्नो तर्फबाट लटरी सिस्टम गर्नु भने त अन्याय भयो नि त। त्यसैले भगवानको कृपा प्राप्त गर्नको निम्ति भगवानको एउटा कानुन छ, तमेव शरणं गच्छ सर्वभावेन भारत तत्प्रसादात् पराम शान्तिं स्थानं प्राप्स्यसि शाश्वतम्। अर्थात् पहिले भगवानको शरणमा जानु पर्यो। भगवानको शरणमा गएपछि बल्ल भगवानले कृपा गर्नुहुन्छ। जसरी अहिले जाडो छ, जाडो महिना,
हालाकि हामी कहिलेकाहीँ भन्ने गर्छौँ नि शरणमा जाने प्रेरणा पनि अलिअलि कृपा भएरै हुन्छ होला।
यस्तो बिना कृपा त केही पनि मिल्दैन। बिना शरणमा जानको लागि त पहिला मानव देह चाहियो, मानव देह पाएर पनि गुरु चाहियो, यी सबै नै कृपाद्वारा मिल्ने हुन्।
मानव देह नै कृपाले।
जस्तै भगवानका तीनवटा दुर्लभ कृपा हुन्छन् भनेर शङ्कराचार्यजीले बताउनु भएको छ नि, दुर्लभम त्रयमेवैतत् दैवानुग्रहकारकं मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष सम्भवः। यिनै भगवानको कृपाद्वारा मिल्छ। तर मानव देह दिनको लागि भगवानको कृपाद्वारा त मिल्छ, तर भगवानले कृपा गर्नको निम्ति पनि हाम्रा पूर्व जन्मका पुण्यहरूको आधारमा कृपा गर्नुहुन्छ। बडे भाग मानुष तनु पावा कबहुक करी करुणा नरदेही देत ईश बिनु हेतु सनै। ठिक हो, भगवानले नै कृपा गरेर कुनै बेला मानव देह दिनुहुन्छ, तर त्यस प्रकारले कृपा गरेर दिँदाखेरि पनि त्यसको आधार के हो भने बडे भाग हामीले जुन पूर्व जन्ममा गरेका कर्म हुन्, जसलाई भाग्य भनिन्छ, प्रारब्ध कर्म भनिन्छ, त्यस अनुसार नै भगवानले दिनुहुन्छ। र भक्ति मार्गमा आउनको लागि त कैयौँ जन्मको साधना चाहिन्छ। जन्मान्तर सहस्त्राणि तपोदान समाधिभिः नराणाम क्षीण पापानाम कृष्णे भक्ति प्रजायते। कैयौँ जन्ममा गरिएका साधनहरूको फलस्वरूप कसैले भगवानको भक्ति गर्न सक्छ, अर्थात् आफ्नै साधनाको फलस्वरूप हो नि त। र भगवानको कृपा पनि हो, दुवै चिज हो, आफ्नै प्रयत्न र भगवानको कृपा।
ठिक, अहिले हामी
र त्यो कृपा पाउनको लागि एउटा त जेनरल कृपा, सुन्नुहोस् है, दुईटा कृपा हुन्छ।
हजुर
एउटा जेनरल कृपा जुन मानव देह मिल्यो विशेष कृपा हो, जेनरल हाम्रै साधनाको आधारमा, मुमुक्षुत्व गुरु मिल्नु यहाँसम्म भयो। तर एउटा जुन विशेष कृपा हुन्छ, जुन कृपा गरिसकेपछि मायाबाट निवृत्ति र सधैँका लागि भगवान मिल्नुहुन्छ, भगवत प्राप्ति हुन्छ, त्यो कृपा प्राप्त गर्नको लागि भगवानको शरणमा जानुपर्छ। सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज। सबै धर्मलाई, सबै आधारलाई, सबै आश्रयलाई त्याग गरेर केवल भगवानको शरणमा जब हामी जान्छौँ मन बुद्धिद्वारा, तब भगवानको हामीमाथि कृपा हुन्छ। यो हो भगवत कृपाको रहस्य।
अब शरणमा गएर गर्ने के हो, शरणमा जाने कसरी हो, शरणमा गएर भन्ने चाहिँ के हो, गर्ने चाहिँ के हो, त्यो पनि बताइदिनुहोस् न।
शरणमा जानको लागि
र शरणमा जानु भनेको चाहिँ के हो?
शरणमा जानु भनेको
कहीँ कहीँ कुनै मन्दिरको मूर्तिमा गएर चरण छुने भनेको हो कि, कुनै गुरु चाहिने हो कि, कुनै विधि छ कि?
शरणमा जानु भनेको के हो भने नि, जसरी यो हात मेरो शरणमा छ, कुरा बुझ्नुभयो है, हात अर्थात् कर्मेन्द्रिय मन बुद्धिको अधीनमा छ नि त, त्यसैले यो हात मेरो शरणमा छ। मेरो शरणमा छ भन्नुको मतलब यसको आफ्नो स्वतन्त्र कुनै इच्छा छैन। यो हातले मैले लेख्न चाहेँ ले लेखिदिन्छ, मैले जे गर्न चाहेँ त्यही गरिदिन्छ। यसले मलाई किन लेख्न लगाइस्? एउटा हातले चाहिँ मलाई चाहिँ आची सफा गर्न लगायो, अर्को हातलाई चाहिँ यसो गर्न लगायो भनेर कम्प्लेन गर्दैन नि। अर्थात् पूर्ण मेरो अधीनमा छ, मेरो शरणमा छ। शरणागतिको तात्पर्य के हो भने आफ्नो तर्फबाट आफूले केही पनि नगर्नु। अर्जुन सुरुमा यो गरौँ कि त्यो गरौँ, यो गरौँ कि त्यो गरौँ भन्नेमा थियो नि त। युद्ध गरे भने यिनीहरू मर्छन्, मरे भने यिनीहरूका स्त्रीहरू विधवा हुन्छन्, क्यारेक्टरलेस हुन्छन्, वर्णशङ्कर हुन्छ, पापै पाप हुन्छ। त्यसैले म युद्ध गर्दिनँ म, अर्थात् कर्तृत्वपन आफूमा थियो अर्जुनको, धर्मको ज्ञाता थिए अर्जुन र धर्मको शरणमा थिए। म धर्म अनुसार गर्छु, अधर्मको कार्य पाप कार्य मबाट हुन दिँदिनँ। केवल राज्य पाउनको लागि यत्रो हत्या गर्नु यो व्यर्थ हो। अर्थात् स्वतन्त्र कर्तृत्वपन थियो अर्जुनमा। र शरणागतिको मतलब के हो भने अब स्वतन्त्र कर्तृत्वपन रहँदैन। र तीन प्रकारको शरणागति हुन्छ। एउटा हुन्छ कायिक शरणागति, जुन अघि हजुरले भन्नुभयो कुनै मूर्तिको अगाडि या गुरुकै अगाडि लम्पसार पर्नु, यो कायिक शरणागति, यसबाट काम बन्दैन। अर्को वाचिक शरणागति भनेको हे प्रभु म हजुरको शरणमा छु, श्रीकृष्ण शरणम मम, जुन हामी बोल्छौँ, यो वाचिक शरणागति, यसबाट पनि काम बन्दैन। र मुख्य हो मानसिक शरणागति, मन बुद्धिको समर्पण। र संसारमा जहाँ पनि हामीले शरणागति मन बुद्धिद्वारा गरेकै हुन्छौँ। जस्तै डाक्टरको अगाडि गयौँ, अब डाक्टरले भन्छ यो औषधि यसरी यसरी सेवन गर्नु, यो सर्जरी गर्नुपर्छ भनेपछि अब हामी त्यहाँ बुद्धि लगाउँछौँ र डाक्टर साहब सर्जरी त गर्ने तर यसो गरौँ न भनेर भन्छौँ र भन्दैनौँ नि त। उसले जे भने पनि हस् भन्छौँ, अर्थात् आफ्नो बुद्धिको प्रयोग गर्दैनौँ। कुनै एउटा वकिलको शरणमा जान्छ केस लड्नको लागि, पढे लेखेकै छैन भने पनि वकिलले जे जे बोल्नु यति मात्रै बोल्नु, योभन्दा धेरै नबोल्नु, उसले जसो जसो भन्छ त्यसै त्यसै गर्छ नि त उसले। भगवत क्षेत्रमा पनि हामीले यसै गर्ने हो, यही नै गर्नुपर्ने हो। जस्तै यो नरतनु मानव शरीर नौका भनिन्छ नि त आध्यात्मिक क्षेत्रमा, नरतनु भव बारिधि कहाँ बेरो, सन्मुख मरुत अनुग्रह मेरो, कर्णधार सद्गुरु दृढ नावा, दुर्लभ साज सुलभ करी पावा। भगवान रामले उपदेश दिनुभएको थियो अयोध्यावासीलाई कि यो मानव शरीर एउटा नौका हो र यसलाई दुईजनाले चलाउन मिल्छ। एउटा त मैले अर्थात् मेरो बुद्धिले, एउटा गुरुले। मैले चलाएँ भने मेरो बुद्धि, अहिले त मैले मेरै बुद्धिले चलाइरहेको छु, मलाई पढ्ने कि नपढ्ने कसले उत्तर दिन्छ? मेरै बुद्धिले। सुन्न म सबैको सुन्छु, आमा बुवाको पनि सुन्छु, साथीभाइको पनि सुन्छु, अरूसँग पनि सोध्छु, अनि अन्तिममा चाहिँ मेरै बुद्धिले निश्चय गर्छु र म आफ्नो कार्य गर्छु। यही हो नि त अहिलेसम्म भएको। र यो बुद्धिको एउटा सीमा छ, मायाबाट बनेको, त्यसैले मायालाई पार गर्न सक्दैन, भगवदीय अनुभव त छैन केही। त्यसैले यो बुद्धिले सुख दिन प्रयत्न गर्छ मलाई, आत्मालाई बुद्धिले सुख दिन प्रयत्न गर्छ, आत्माको नोकर हो, सर्भेन्ट हो। तर के गर्छ भने नदीको एउटा घाटमा सुख मिलेन भनेर आत्माले जब अनुभूति दिन्छ, उसले टेन्सन नलिनु भनेर फेरि अर्को घाटमा लिएर जान्छ, त्यतैतिरको। केही बेर रमाउँछ, नयाँ चिज भेट्छ, फेरि मैले खोजेको सुख त छैन त अनन्त सुख भनेपछि केही चिन्ता नलिनु, फेरि अर्को घाटमा लिएर जान्छ। यही प्रकारले नदीको यतातिरकै घाटहरूमा डुलाइरहन्छ बुद्धिले। र गुरु अनुभवी हुनुहुन्छ, भगवानलाई प्राप्त गर्नुभएको छ, त्यसैले उहाँले यदि हामीले उहाँलाई सुम्पिदियौँ यो नौका भने उहाँले यो नौकालाई पार लगाइदिनुहुन्छ। र यो सुम्पिनुको नाम नै के हो? शरणागति हो। हे गुरुदेव, म हजुरको शरणमा छु, अथवा हजुरले अब यो डुङ्गा खियाउनुहोस्, जता जता लानुपर्छ लानुहोस्, म अब हस्तक्षेप गर्दिनँ। यो हो शरणागति। जस्तै अर्जुन श्रीकृष्णको शरणमा गए नि त, श्रीकृष्ण गुरु हुनुहुन्थ्यो अर्जुनको। शिष्यस्तेहं साधि माम त्वाम प्रपन्नम, प्रभु म हजुरको शिष्य हुँ, हजुर मेरो गुरु हुनुहुन्छ भनेपछि तर्क वितर्क तर्क वितर्क भयो। जब भगवान्ले अन्तिम एटोमिक वाक्य बोल्नुभयो, एकम माम शरणम व्रज, केवल मेरो शरणमा हो भनेपछि अर्जुन शरणमा गए। शरणमा गए भन्नुको मतलब अब भगवान् श्रीकृष्णले जे आज्ञा दिनुहुन्छ त्यही गर्छन् अर्जुन। अब आफ्नो बुद्धि लगाउँदैनन्, मार भन्नु भने मार्छन्, नमार भन्नु भने मार्दैनन्, युद्ध छोड्दे यार भनेपछि छोडिदिन्छन्। त्यो स्थितिको नाम हो शरणागति। र हामी चाहिँ के गर्छौँ, गुरुको शरणमा जान्छौँ, गुरुले नौका खियाउन खोज्नुहुन्छ। नौका खियाउन थालेपछि के हुन्छ भने हाम्रो तटबाट हामी पर जान्छौँ नि त। ओहो त्यो त मेरो तट हो, त्यो त हेर पर जा गयो, मेरा साथीभाइ ती पनि पर गए, सबै छुट्दैछन्, यो के भयो?
छुटिसके,
यतापट्टि त तुरुन्तै केही भेटिँदैन, झन् उता बरु ठिकठाक थियो, यतापट्टि अन्धकार भयो, अहिले त भुँभरी चल्यो, अहिले त पानी परिरहेछ, हावा चलिरहेछ।
भेटिँदैन।
त्यसैले हामी आत्तिन्छौँ। अनि के गर्छौँ, गुरुजी साइड लाग्नुहोस् भन्यो, फेरि त्यही तटमा आयो। अनि फेरि सुख मिल्दैन, भौतारिन्छौँ कयौँ जन्म। त्यसपछि फेरि गुरु मिल्नुहुन्छ भगवानको कृपाले, फेरि गुरुको शरणमा जान्छौँ, फेरि गुरुले केही खियाउनुहुन्छ, फेरि गुरुलाई छोडिदिन्छौँ, फेरि आफै खियाउँछौँ। त्यसले शरणागतिको तात्पर्य सर्वात्म समर्पण। अब गुरुले जे बताउनुहुन्छ त्यही म गर्छु, गुरुले जुन साधना गर्ने बताउनुहुन्छ म त्यही गर्छु, यो हो शरणागति। त्यसैले पहिला गुरुको शरणागति गरिन्छ, गुरुले साधना बताउनुहुन्छ, त्यो साधनाद्वारा भगवानको शरणमा पुग्छौँ।
अब गुरु पनि फेरि धेरै हुनुहुन्छ अहिलेको जगतमा। अब कुन गुरुकोमा जाने, कुन गुरुकोमा गएर साधना गर्ने, के साधना गर्ने, अब गुरुलाई पनि कसरी रोज्ने, त्यो पनि प्रश्न उठ्छ। त्यसबारे पनि बताइदिनुहोस्।
हेर्नु, साधना त केवल एउटा छ कलियुगमा।
ए हो र?
यही कलिकाल ना साधन दूजा, योग यज्ञ जप तप व्रत पूजा, यी सब साधना होइनन् कलियुगका। कलियुगमा केवल भगवानको भक्ति नै हो। र भगवानको भक्तिमा पनि तीनवटा प्रमुख हुन्। श्रोतव्यः सुन्नु, कीर्तितव्यश्च भगवानको कीर्तन गर्नु, स्मर्तव्यश्चेच्छताभयम भगवानको ध्यान गर्नु। यद्यपि नवधा भक्तिको उपदेश प्रचलित छ, नवधा भक्ति अन्तर्गत पनि यी तीनवटा प्रमुख हुन्। सुन्नु, तत्त्वज्ञान, फिलोसफी, सिद्धान्त, भगवान को हुनुहुन्छ, म को हुँ, के सम्बन्ध छ, किन भगवानको भक्ति गर्नु पर्यो, केले भक्ति गर्ने, साधना के हो, यसको बारेमा सुन्नु पर्यो अनि बल्ल जानिन्छ। त्यसपछि सङ्कीर्तन, नाम सङ्कीर्तन दोस्रो, तेस्रो भगवानको ध्यान। र यी तीनटा मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण के हो? भगवानको ध्यान। तस्मात् केनाप्युपायेन मनः कृष्णे निवेशयेत्। भागवतमा वेदव्यासजीले
भगवानको ध्यान भनेको के हो अलि बुझिएन, अलि प्रश्न पारिदिनुहोस्।
भगवानको ध्यान भनेको मन भगवानमा लगाउनु, किनकि आध्यात्मिक क्षेत्रमा मन नै कर्ता हो। मन एव मनुष्याणाम कारणम बन्ध मोक्षयो।
अनि त्यो भनिरहँदा हरेक आश्रमले हरेक, चाहे जुनै पन्थ, चाहे इभन मुस्लिमहरू नै भनौँ, अन्य कुनै धर्मका व्यक्तिहरू पनि, उनीहरूले मुस्लिमले पनि त त्यो अल्लाह भन्ने त सम्झिरहेको छ नि बिचरो, होइन?
हजुर,
त्यो अल्लाह भनेको केही तत्त्व हो जुन सबैभन्दा परम तत्त्व, त्यसलाई प्राप्त गर्नु छ भनेर लागेको छ। सनातनी हिन्दूकै कुरा गरौँ, चाहे त्यो ध्यान गरेर होस्, चाहे त्यो विपश्यना ध्यान होस्, चाहे विभिन्न ध्यानहरू हुन्, चाहे अरू कुनै साधना विधिहरू हुन्, चाहे श्वास प्रश्वासका हठ योगका विधिहरू गरेर ऊ पनि चाहन्छ त त्यही परमात्मा भेट्न, सबै पुग्छ नि त। त्यसले गर्दा मैले भन्न खोजेको भगवान्को ध्यान त सबैले गर्न खोजे जस्तो देखिन्छ,
गर्दैन। जस्तै जुन सयौं सयौं प्रकारका जुन ध्यान विधिहरू हुन्, ती सयौं प्रकारका ध्यान विधि, अब हजुरले त विभिन्न जसले ध्यान गराउनुहुन्छ उहाँहरूसँग अन्तर्वार्ता पनि लिनुभएको छ।
हुँदैन या गरे पनि भएको छैन।
ती ध्यान विधिहरूमा मन केमा लगाउन खोजिन्छ? जस्तै कसैले मन श्वासमा लगाउन खोज्छन्, अर्थात् मनको संयोग केमा भयो?
श्वासमा, धेरैले श्वासमा,
श्वासमा भयो नि त।
श्वास त जड वस्तु हो नि, भगवान त होइन। कुरा बुझ्नुभयो है? त्यसै गरी कैयौँले अब मनलाई यहाँ आज्ञाचक्र हुन्छ, यहाँ लगाउनुहोस् भनेर भन्छन्।
आज्ञा चक्रमा लगाउला
अब यो आज्ञाचक्र त जड वस्तु हो नि त,
या सुषुम्ना नाडीमा,
त्यो पनि जड वस्तु हो, या कुनै बिन्दुमा जड वस्तु हो, या कुनै लाइटमा त्यो पनि जड वस्तु हो, या दीपक जलाएर अग्निमा त्यो पनि जड वस्तु हो, या उदाउँदै गरेको सूर्यमा त्यो पनि जड वस्तु हो, या कुनै आवाजमा त्यो पनि जड वस्तु हो, या मन जहाँ जहाँ जान्छ जान देऊ द्रष्टा बनेर ध्यान लगाऊ त्यो पनि जड हो, प्राकृत हो, मायिक हो।
या बिन्दुमा, कुनै लाइट
त्यसैले मायिक ध्यानको फल मायिक नै हुन्छ।
मायिक भनेको मायाले बनेको, मायाले बनेको, मायाबाट बनेको।
मायाले भनेको प्रकृति, प्राकृतिक, मायाबाट बनेको मायिक प्राकृतिक नै हुन्छ। जड वस्तुमा गरिएको ध्यानको प्रतिफल जड नै हुन्छ। जस्तै ती ध्यानहरू गर्नाले मानसिक शान्ति मिल्छ, जड लाभ मिल्यो।
भजन पनि त जड होला नि त्यसो भए।
होइन, भजन जुन भगवानको नाम लिइन्छ त्यो भगवानको नाममा भगवान हुनुहुन्छ र त्यसमा ध्यान दिनुपर्ने कुरा के हो भने भगवत भावना सहित लिनु पर्यो। अन्यथा त सबै नाममा भगवानको वास छ, सबै वस्तुमा भगवानको वास छ।
हजुरले यो पनि प्रमाणित गरिदिनु होला कि भगवानको नाममा भगवानको वास कसरी छ।
भगवानको वास त सर्वत्र छ। पहिलो कुरा त
यो विषयमा पनि धेरैको प्रश्न छ कि चाहिँ ठिक छ मैले माने भगवानको प्राण प्रतिष्ठा गरिएको मूर्तिमा उहाँ आउनु होला रे माने, तर भगवान सर्वत्र हुनुहुन्छ भनेर त्यो तुच्छ अपवित्र सबै वस्तुमा चाहिँ भगवानलाई चाहिँ राख्नु चाहिँ हुँदैन, आचीमा त भगवान हुनुहुन्न होला भन्ने खालका कुराहरू पनि सुनियो।
भगवान सर्वत्र हुनुहुन्छ। वासुदेव सर्वमिति स महात्मा सुदुर्लभः, गीतामा नै भगवानले बताउनु भएको छ, सबै वस्तुमा सर्वत्र भगवान हुनुहुन्छ भनेर जसले भाव बनाउन सक्छ यस्ता सन्तहरू अत्यन्त दुर्लभ हुन्। किनकि यो पवित्रता अपवित्रता शरीरको निम्ति हो। जस्तो हाम्रो शरीरको निम्ति एउटा अमृत पान कसैले गर्यो भने यो शरीर अमर हुन्छ, कसैले विष पान गर्यो भने यो शरीर नष्ट हुन्छ। यो शरीरको धर्मलाई त्यसले असर गर्छ। तर आत्मा नै यी सबै चिजबाट पर छ भने भगवान त धेरै पर हुनुहुन्छ। उहाँ पवित्र अपवित्र भन्दा पर हुनुहुन्छ, उहाँ सर्वत्र हुनुहुन्छ। सर्वम खल्विदम ब्रह्म। त्यसो त फेरि एउटा सन्त महात्माको हृदयमा चाहिँ हुनुहुन्छ होला, राक्षसको हृदयमा हुनुहुन्न होला भन्ने तर्क आउन सक्छ नि त, आचीमा हुनुहुन्न होला भन्न साथ त भगवान सबैको हृदयमा हुनुहुन्छ, सबैभित्र हुनुहुन्छ, सबै कणकणमा हुनुहुन्छ।
सबै कण कणमा हुनुहुन्छ,
सर्वव्यापीको मतलब के हो?
कण कणमा हुनुहुन्छ
कणकणमा हुनुहुन्छ। एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा। अब यसो भन्दा भन्दै मुख्य चिज के हो, अघि मैले बताएँ नि, भगवानको भावना पनि बनाउनुपर्छ। केवल नाम लिएर हुँदैन। बहुजन्म करे यदि श्रवण कीर्तन, तब हुन पाए कृष्ण पदे प्रेम धन। भगवान प्रत्येक स्वरमा हुनुहुन्छ, प्रत्येक आवाजमा हुनुहुन्छ। कम ब्रह्म खम ब्रह्म, यी क ख ग घ नै भगवान हुन्, भगवानकै शक्ति हुन्, भगवानको वास छ यसमा। जुन हामी अक्षर बोल्छौँ, अर्थात् भगवानको नाम बाहेक त एक प्रकारले हामी केही पनि बोल्न सक्दैनौँ। भगवानको नाम बाहेक केही पनि देख्न, भगवान बाहेक वास्तवमा केही पनि देख्न सक्दैनौँ, किनकि सबैमा भगवान हुनुहुन्छ। तर हाम्रो भगवत भावना हामी बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो मूल प्रश्न हो। भगवानकै नाम राम कृष्ण लिँदा पनि भगवानको भाव सहित लिनु पर्यो। यो नाममा भगवान हुनुहुन्छ, यो भाव सहित नाम लिनु पर्यो।
हो, यही कुरा पुष्टि गरिदिनुहोस् त, नाममा भगवानको वास कसरी?
र एकैछिन यो त्यो म गरौँला, तर योभन्दा अगाडि पहिला यसलाई अझै कम्प्लिट गरौँ। अब राम बोल्दाखेरि राममा भगवानको भाव बनाउन मलाई सजिलो हुन्छ नि त, यसमा भगवान हुनुहुन्छ भनेर मान्नको लागि मलाई सजिलो हुन्छ। तर कोका कोला, पेप्सी अथवा हुन्छ नि कुनै यसै कुनै शब्द वाइवाई भन्नु पर्ने Coca Cola Coca Cola Coca Cola Coca Cola भनेर मैले त्यसमा भगवत भावना बनाउन मलाई कठिन हुन्छ नि त। भन्न खोजे बुझ्दै हुनुहुन्छ? राम नाममा भाव बनाउन मलाई सजिलो हुन्छ, तर अर्को कुनै नाममा भाव बनाउन कठिन हुन्छ। र यदि कसैले सक्यो रे भने फेरि उसलाई पनि मिल्छ, सामर्थ्यको कुरा हो, कसैले सक्छ मानिलिनुहोस्, कोही होला नि मानिलिनुहोस्।
त्यस्ता त्यस्ता सन्तहरू छन्।
अब एकान्तमा बसेर साधना गर्ने भनेर हामी भन्छौँ नि त, ध्यान गर्दाखेरि कसैको यति उच्च स्थिति छ कि ऊ फिल्म हेर्दा हेर्दै पनि मन भगवानमा लगाइरहन सक्छ भने उसले त्यहाँ पनि साधना गरिरहेछ, उसलाई लाभ मिल्छ। आफ्नो सामर्थ्यको पनि त कुरा हो। मानिलिनुहोस् बच्चा छ, उसलाई 56 30 गर्नको लागि कति मेहनत गर्नुपर्छ त्यो अवस्थामा उसलाई थाहा छ। तर हामीलाई चाहिँ के कलम लिएर अनि त्यसपछि गुच्चाहरू लिएर अनि अथवा धर्का कोरेर 56 30 निकाल्नुपर्छ र पर्दैन नि त। हामी त खाइरह हौँला, सुतिरह हौँला, निन्द्राबाट भर्खरै उठेका होला, 56 30 भनिदिन्छौँ नि त। आफ्नो आफ्नो स्थितिको कुरा हो। त्यसैले अहिलेको अवस्थामा भगवान को नाम बाहेक अरू नाम लिँदाखेरि भगवत भावना बनाउन लगभग लगभग असम्भव छ साधना अवस्थामा। त्यसैले भगवानको नाम लिन लगाइन्छ। अरू वस्तुमा भगवानको भाव बनाएर सेवा गर्न कठिन हुन्छ। भन्नु खोजा बुझ्दै हुनुहुन्छ? मानिलिनुहोस् त्यो बाटोमा जुन एउटा के अरे गाडी छ, त्यसको टायरमा पनि भगवान हुनुहुन्छ, जा गएर सेवा गर भन्यो भने अब त्यो टायरको अगाडि भोग लगाउनु त उसको त्यो भावना अहिले बन्दैन नि त, त्यो कक्षामा ऊ पुगिसकेका छैन नि त। कुनै दिन त्यो कक्षामा पुग्यो भने धन्नाथ जाट जस्ता अनेक सन्तहरू छन्, एउटा कुनै वस्तु दिनुभयो, कुनै ढुङ्गा दिनुभयो, साधारण ढुङ्गा, यसमा भगवान हुनुहुन्छ जा भन्दैन, उसले पुरै भगवान मानेर सेवा गर्यो, भगवान प्रकट हुनुभयो। भावग्राह्य मणिडाख्यम भावाभावकरम शिवम, श्वेताश्वतरोपनिषद वेदमा बताएको छ कि भगवान भावको भोको हुनुहुन्छ। तर जुन मूर्ति हो, सगुण साकार मूर्ति, त्यसमा भाव बनाउन अझ सजिलो हुन्छ। जुनमा प्राण प्रतिष्ठा पनि भएको छ त्यसमा भाव बनाउन झनै सजिलो हुन्छ। त्यसैले सबै सहायताको निम्ति हुन्। मुख्य वस्तु मूर्ति पनि होइन, मुख्य वस्तु अरू केही पनि होइन, मुख्य वस्तु हाम्रो भाव। र भगवानको नाममा जुन भगवान हुनुहुन्छ यसको लागि वास्तवमा प्रमाणित पनि गरिरहनु पर्दैन, किनकि भगवान पहिले नै चर्चा भइसक्यो, सर्वव्यापी हुनुहुन्छ। नाममा मात्र होइन कि कुनै पनि वस्तु हामीले उठायौँ भने त्यहाँ भगवान पूर्ण रूपले हुनुहुन्छ। भगवानको कुनै कमी छैन कि मन्दिरको मूर्तिमा चाहिँ 100% हुनुहुन्छ होला, मन्दिरको बाहिर पर्खालमा चाहिँ 5% हुनुहुन्छ, 10% हुनुहुन्छ होला, अनि बाहिर सडकमा त सायद हुनुहुन्न होला। यस्तो प्रतिशतको हिसाब त हुँदैन नि त्यहाँ। भगवान सर्वत्र हुनुहुन्छ भन्नासाथ भगवान पूर्ण रूपले हुनुहुन्छ, किनकि पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते, यो सिद्धान्त हो भगवत क्षेत्रमा कि पूर्णबाट कसैले पूर्ण निकालिदियो भने पनि पूर्ण रहन्छ। र नाममा भगवान स्वयं बस्नुभएको छ, यो सन्तहरूले उपदेश दिनुभएको छ। नाम नामकारी बहुधा निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरणे नकाल। चैतन्य महाप्रभुजीले बताउनुभयो कि भगवान आफ्ना समस्त शक्तिहरूका साथ नाममा बस्नुभएको छ। र नाम र भगवानमा भगवानको नामलाई अझ श्रेष्ठ मानिन्छ, किनकि भगवान त ती निर्मल जन जसले भगवानलाई प्राप्त गरे उनीहरूको लागि मात्रै सुलभ हुनुहुन्छ। तर भगवानको नाम त पापीहरूको लागि पनि सुलभ छ। भगवानले अवतार लिएर एउटा अहिल्या एक दुईजनालाई तार्नुभयो होला, भगवानको नामले त अनन्त जीवलाई तारे। त्यसैले भगवानको नाम भगवानभन्दा पनि श्रेष्ठ हुनुहुन्छ जीव कल्याणको दृष्टिले। त्यसैले भगवानको नाममा भगवान हुनुहुन्छ र भगवानको नाम जसले पनि लिन सक्छ र त्यही भगवानको नाम लिनु कलियुगमा एकमात्र साधन हो, नाम सङ्कीर्तन। जुन मैले अघि बताएको थिएँ नि तिनवटा, श्रवण भक्ति एक, भगवानको लीला कथा सुन्नु, प्रवचन सुन्नु सिद्धान्त, दोस्रो भगवानको सङ्कीर्तन र तेस्रो भगवानको ध्यान। चाहे सङ्कीर्तन गरौँ चाहे श्रवण गरौँ, ध्यान अनिवार्य हो। र ध्यानमा जड वस्तुको ध्यान गरेर काम छैन। एक पहिलो कुरा ध्यान भगवानकै हुनु पर्यो। किनकि मानिलिनुहोस् एउटा कुनै व्यक्तिलाई मद्दत चाहिएको छ, मेरो समीपमा आयो, म उदासीन छु प्रति, अब उसले मबाट लाभ लिन सक्छ र? जब संसारी व्यक्ति उदासीन छ भने त उसबाट हामी लाभ लिन सक्दैनौँ। भने भगवानकै शक्ति उनी सबै, तैपनि कस्ता हुन्? जड शक्ति हुन्। श्वास पनि भगवानकै शक्ति होला, आज्ञाचक्र पनि भगवानकै होला, सब चिज भगवानको होला, तर यी सबै जड हुन्। यी त छोडिदिनुहोस्, यी त जड नै हुन्। जुन ब्रह्म हो, ब्रह्म त जड होइन, चेतन हो। चेतनस चेतनानाम ब्रह्मकै शक्ति पाएर नै सबै हामी चेतन हौँ। तर ब्रह्मको जुन स्वरूप हो भगवानको, निर्गुण निर्विशेष निराकार स्वरूप, त्यही स्वरूप नै उदासीन स्वरूप हो, अकर्ताको स्वरूप हो। त्यसैले ब्रह्मको ध्यान गरेर त लाभ मिल्दैन, कल्याण हुँदैन नि त ज्ञानीहरूको।
आफ्नो साधनाद्वारा पृथ्वी, जल, तेज, वायु, आकाश, अहङ्कार यतिलाई पार गर्छन् ज्ञानीहरूले, तर महान र प्रकृतिलाई पार गर्न सक्दैनन्। अनि ब्रह्मतिर हेरेर पुकार गर्यो, ब्रह्मले त केही गर्दैन किनकि उदासीन छन्। अन्तिममा ज्ञानवान माम प्रपद्यते, गीतामा भगवानले बताउनु भयो कि ज्ञानीहरू पनि मेरै शरणमा आउनुपर्छ। हे प्रभु, ब्रह्म हजुरकै स्वरूप हो, अकर्ताको स्वरूप हो, उदासीन स्वरूप हो, त्यसैले ब्रह्मको ध्यान गरेँ मैले, काम बनेन, अतः म हजुरको शरणमा आएको छु भनेर भगवानको भक्ति गर्नु पर्यो। त्यसैले पहिलो चिज भगवानको भक्ति गर्नु पर्यो, मन भगवानमा लगाउनु पर्यो। जुन अघि हजुरले प्रश्न राख्नुभएको थियो, सबले त भगवानकै भक्ति गर्न खोज्या होलान्, परमात्मालाई नै प्राप्त गर्न खोज्या होलान्। पहिलो कुरा त सबैले भगवानको भक्ति गरेका छैनन्, अब हामीले बुझ्यौँ, किनकि मन कसैले श्वासमा लगाएका छन्, कसैले केमा लगाएका छन्, कसैले नाद भनेर लगाएका छन्, कसैले के भनेर लगाएका छन्, भगवानमा लगाएका छन्। पहिलो कुरा ती सबै जड हुन्।
ती सब जड हुन्।
दोस्रो, जड हुन् अथवा यदि नादलाई ब्रह्म नै मानिन्छ, तर त्यो जड नभए तापनि त्यो अकर्ताको स्वरूप हो, उदासीन स्वरूप हो, त्यसले केही पनि गर्दैन।
नादलाई त
हाम्रो स्थितिलाई बुझेर दया गरेर कृपा गर्दैन। हामीलाई त कृपा गर्नेवाला चाहियो नि त। हामी यदि पापी छौँ, अधम छौँ, हाम्रो सामर्थ्य छैन, हामीलाई त कुनै एउटा व्यक्तिले दया कृपा गरिदियो भने
नाद श्रवणले त कृपा हुन्छ भनेको सुनिन्छ।
अनि नाद श्रवणद्वारा कृपा हुँदैन, किनकि नाद ब्रह्मको स्वरूप हो, ब्रह्म अकर्ताको स्वरूप हो।
हजुर,
अस्तु, अब सेकेन्ड पोइन्ट, यो त पहिलो चिज भयो कि भगवानको भक्ति गर्नु पर्यो।
ठिक।
दोस्रो, भगवानलाई प्राप्त गर्ने उद्देश्यले भक्ति गर्नु पर्यो। भन्नु खोजा बुझ्नुभयो नि, भगवानलाई प्राप्त गर्ने लक्ष्य पनि त हुनु पर्यो नि।
हजुर,
केवल भगवानको भक्ति गरेको छ तर लक्ष्य के छ? हे प्रभु संसार मिलोस्, हे प्रभु धन मिलोस्। हिजो आज स्वस्थानीको चलन छ, यद्यपि स्वस्थानी हाम्रो शास्त्रमा छैन। यो जुन श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य इत्यादि भनिन्छ, स्कन्द पुराणको केदारखण्डको माघ महात्म्यमा कहीँ पनि स्वस्थानीको बारेमा अथवा यसको व्रत विधिको बारेमा केही पनि उल्लेख छैन। तैपनि किन पपुलर भयो? संसार मागिएछ नि त त्यहाँ। पुत्र नहुनेलाई पुत्र दिने, यो नहुनेलाई त्यो दिने, पति छैन भने पति दिइदिने, पतिसँग बिछोड भएको छ भने त्यो पनि मिलाइदिने। मान्छेलाई त संसार चाहिएको छ। संसार पाइन्छ भने स्वस्थानीको व्रत मात्रै हो र ऊ त्यहाँ चियान गाटो, चियानलाई गएर प्रणाम गर्नुपर्छ भने मान्छेहरू त्यो पनि गर्छन्।
गर्छन् नि, धेरै त्यस्तो परम्परा छ।
कुरो बुझ्नुभयो नि? संसार चाहिएको छ मान्छेलाई, मतलब केही न केही गरिरहेछन्, आध्यात्मिक चिज गरे जस्तै लाग्छ, तर उनीहरूको लक्ष्य आध्यात्मिक छैन। उनीहरूको लक्ष्य भगवान नै हुनुहुन्न। भगवानको नाम लिइरहेछन् तैपनि भगवानलाई चाहेर होइन। यति माला जप्यो भने अथवा यति यो गर्यो भने, यति अनुष्ठान गर्यो भने, यो पूजा गर्यो भने कमसेकम घर ठिकठाक रहन्छ, भगवानले कोप त गर्नु कमसेकम मसँग रिसाउनुहुन्न, मेरो यहाँ दुर्गति हुँदैन, यो उद्देश्यले गर्छन्। त्यसैले पहिलो भगवानको भक्ति गरेको हुनु पर्यो। दोस्रो, भगवानलाई प्राप्त गर्नको निम्ति उहाँको दर्शन, प्रेम, सेवा प्राप्त गर्ने उद्देश्यले भक्ति गर्नु पर्यो दोस्रो। तेस्रो, नित्य निरन्तर हुनु पर्यो। अहैतुक्य प्रतिहता ययात्मा सम्प्रसिदति, भागवतमा वेदव्यासजीले बताउनु भएको छ। मनोगति रविछिन्ना, अविच्छिन्न हुनु पर्यो, भगवान कपिलजीले बताउनु भयो। निरन्तर हुनु पर्यो तेस्रो। चौथो, कुनै वास्तविक गुरुको शरणमा रहेर हुनु पर्यो, सबैभन्दा महत्त्वपूर्ण। यदि भक्ति कसैले मनमानी ढङ्गले गर्दैछ, कुनै गुरु हुनुहुन्न वास्तविक भने त्यो भक्तिबाट उसलाई लाभ मिल्न सक्दैन, किनकि उसलाई सही सही सिद्धान्त नै थाहा हुँदैन। पहिलो कुरा त उसको जिज्ञासाको समाधान कसरी हुन्छ, उसलाई कसले गाइड गर्छ, कसले सावधान गराउँछ। त्यसैले गुरुको आवश्यकता साधनाको प्रारम्भदेखि अन्तिमसम्म पर्छ। अत यी चारैवटा चिज चाहियो। भक्ति भगवानकै हुनु पर्यो, भगवानको दिव्य दर्शन, प्रेम, सेवाको उद्देश्य लिएर हुनु पर्यो। तेस्रो मतलब निष्काम, अरू कुनै स्वर्गको उद्देश्य, संसारी वस्तुको उद्देश्य, मोक्षसम्मको पनि उद्देश्य नहोस्। तेस्रो निरन्तर हुनु पर्यो। चौथो कुनै वास्तविक गुरुको शरणमा रहेर हुनु पर्यो। र जुन अघि हजुरको एउटा प्रश्न रहेको थियो, वास्तविक गुरुलाई कसरी चिन्ने के छ, यो पनि असाध्यै महत्त्वपूर्ण प्रश्न हो। हेर्नुहोस्, वास्तविक गुरुलाई हामी चिन्न जान्न सक्दैनौँ। जसरी नर्सरीको विद्यार्थीले आफ्नो टिचरको योग्यता थाहा पाउन सक्दैन, त्यसै गरी हामी पनि वास्तविक गुरुलाई हाम्रो आफ्नो बुद्धिद्वारा चिन्न, जान्न, पक्रिन, समाउन, जाँच्न, विचार गर्न सक्दैनौँ। यसको एकमात्र उपाय भनेको भगवानसँग रोएर पुकार गर्नु, हे प्रभु मलाई कुनै वास्तविक महापुरुष दिनुहोस्। अनि भगवानले नै यस्तो एउटा परिस्थिति बनाइदिनुहुन्छ कि कुनै वास्तविक गुरुको सत्सङ्ग प्रदान गरिदिनुहुन्छ। गिरिजा सन्त समागम समन लाभ कछु आन, बिनु हरि कृपा न होई सो गावही वेद पुराण। र भगवानको कृपा प्राप्त गर्नको लागि रोएर प्रार्थना गर्नु पर्यो। जब रोएर कसैले भगवानसँग प्रार्थना गर्दछ तब कुनै वास्तविक गुरु मिल्नुहुन्छ र उहाँको सङ्ग गर्नाले भगवानप्रतिको प्रेम बढ्छ एक नम्बर, संसारप्रतिको आसक्ति कम हुँदै जान्छ दुई नम्बर। यही वास्तविक हुनुहुन्छ भन्ने कुराको पक्का प्रमाण हो। कुनै सन्त वास्तविक हुनुहुन्छ, प्रमाण के त? अनुभवात्मक प्रमाण भन्दा उहाँको सत्सङ्ग गरेदेखि भगवानप्रतिको मेरो प्रेम बढेको छ र उहाँको सत्सङ्ग गरेदेखि मलाई संसारी वस्तुप्रतिको मेरो आसक्ति कम भएको लागिरहेकै छ। पहिला कसैले केही भनिदियो कति टेन्सन हुन्थ्यो, अथवा एकदम संसारी लक्ष्य लिन मन लाग्थ्यो, म यो गरिदिन्छु त्यो गर्छु, म त यति कमाउँछु यति गर्छु, त्यसैको निम्ति एउटा भित्रैबाट एउटा भनौँ न चिन्तन हुन्थ्यो, त्यसैको निम्ति त्याग गर्न मन लाग्थ्यो, श्रम गर्न मन लाग्थ्यो भने अब संसारी उद्देश्य मर्छन्, ठिकठाक शरीर चले त भइहाल्यो नि। र यतापट्टि कहिले भगवान मिल्नुहुन्छ, कहिले म भक्ति गर्न पाउला, कहिले म पनि उहाँको नाम लिएर रुन पाउला, कराउन पाउला, उहाँलाई पुकार गर्न पाउला भित्रबाट, यो भाव बढ्दै जान्छ। अब हामी ढुक्क हुन सक्छौँ कि सही, म सही ट्र्याकमा छु, उहाँले मलाई सही गाइड गरिरहनु भएको छ, मैले साधना गरेको सही छ, किनकि भगवानप्रति प्रेम बढ्दैछ। जे गर्नाले भगवानप्रति प्रेम बढ्छ सब सही हो। र अनेक प्रकारका साधना त गरेको छ तर भगवानप्रति प्रेम बढेको छैन भने सब साधना व्यर्थ हो।
भगवानको खोजमा लागेकाहरूलाई अब त्यही त हो, समस्या के छ भने समाजमा अनेकन गुरुहरू हुनुहुन्छ र हरेक गुरुका आफ्ना आफ्नै खालका दर्शन, आफ्नै आफ्नै खालका भनाइहरू हुन्छन्। अनि त्यसले मान्छे धमिल हुन्छ, धुमिल हुन्छ, बाटो पनि कता जाने के गर्ने भन्ने हुन्छ। अहिले यस्ता पनि व्यक्तित्वहरूसँग मैले अन्तर्वार्ता गर्न पुगेँ, उहाँहरूले जुन मान्छेले बनाएका जुन अक्षरहरू छन्, 54 अक्षरहरू, ती अक्षरबाट निस्किएका बनेका नामहरू जति पनि छन् परमात्माका, जे नाम भन्नुहोस् ती सबै मान्छेले बनाएका नामहरू हुन्। तसर्थ माइक मान्छेले बनाएको नामबाट तर्ने काम हुँदैन भनेर भन्ने पनि मैले मान्छेहरू भेटेँ। र आत्माको खोजी गर्नुपर्छ, आत्मा नै सत्य हो, अरू सबै असत्य हो भन्नेहरू पनि भेटेँ।
त्यो सत्यको प्रसङ्ग त अघि मैले बताएँ, सत्य त आत्मा सत्य हो, किनकि आत्मा नित्य रहन्छ, तर परम सत्य होइन। आत्मा चितकण हो, भगवान आत्माको अंशी हुनुहुन्छ। आत्माको आनन्द, आत्मानन्द भनिन्छ त्यसलाई, त्यो यति विलक्षण हुन्छ कि तिनै लोकको सुखभन्दा श्रेष्ठ हुन्छ आत्माको आनन्द, तर पनि अनन्त आनन्द होइन, नित्य रहँदैन त्यो आनन्दको अनुभूति, केवल समाधिको अवस्थामा रहिन्जेल मात्रै रहन्छ। समाधि टुट्न साथ त्यो आनन्द खत्तम हुन्छ। त्यसैले कसैले आत्माको मात्रै खोजी गर्यो भने उसको ज्ञान अपूर्ण ज्ञान हुन्छ। ऊ आफूले आफूलाई त मुक्त ठान्छ। मानिलिनुहोस् कोही त्यो स्थितिमा पुग्यो रे, कोही साधना गर्दै करोडौँ जन्म लगाएर अनुसन्धान गर्दा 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 आत्माको अनुभूति गर्यो रे भने अब उसलाई त्यसमा यति सुख मिल्छ, उसले ठान्दछ कि बस अन्तिम लक्ष्य यही हो, यहाँभन्दा पर त अरू के हुन सक्छ र यति सुखभन्दा पर भन्ने लाग्छ, तर उसको मोक्ष भएको हुँदैन। उसलाई आफूले आफूलाई विमुक्त ठान्छ तर मुक्त भएको हुँदैन। त्यसले अन्तिममा के गर्नुपर्छ, उसले भगवानको भक्ति गर्नै पर्छ। जसले अहिले भनिरहनु भएको छ ठिक छ, उहाँले आत्माको अनुसन्धान गर्दै हुनुहुन्छ होला, गरिरहन दिनुहोस्। जहिले उहाँले आत्माको अनुसन्धान गर्नुहुन्छ, गरिसकेपछि थाक्नुहुन्छ। एउटा कुरा त लजिकल कुरा के बुझ्नुपर्छ भने ज्ञानी ज्ञान मार्गमा चाहे जतिसुकै हुन् अहिले वर्तमानमा आदि जगद्गुरु श्री शङ्कराचार्यजी समान ज्ञानी त अरू कोही पनि छैन। यो त सबले स्वीकार गर्नुपर्छ, चाहे जसले आफूलाई जतिसुकै ठुलो अद्वैती हुँ भनोस्, यो त स्वीकार गर्नुपर्छ। उहाँले नै स्पष्ट रूपमा बताउनु भएको छ, शुद्धेति हिनान्तरात्मा कृष्ण पदाम्भोज भक्तिमृते श्रीकृष्णको भक्ति नगरिकन अन्तःकरणको शुद्धिसम्म पनि हुँदैन। हे प्रभु धन्योहम कृतकृत्योहम विमुक्तोहम भवग्रहात् नित्यानन्द स्वरूपोहम पूर्णोहम त्वदनुग्रहात्। म धन्य भएँ, कृतकृत्य भएँ, विमुक्त भएँ। यहाँ विमुक्त शब्द आएको छ, म एकैछिन बताउँछु। तर कसरी हुनुभयो त उहाँ भन्दा पूर्णोहम त्वदनुग्रहात्, भगवान श्रीकृष्णको कृपाले विमुक्त भएँ। र उहाँले विमुक्त शब्द किन प्रयोग गर्नुभयो भने जब आत्माको अनुभूति हुन्छ नि तब त्यो ज्ञानीलाई लाग्छ कि म मुक्त भएँ, वास्तवमा मुक्त भएको छैन ऊ अझै। उसले जब सगुण साकार भगवान श्रीकृष्णको भक्ति गरेर भगवानको कृपाद्वारा उसलाई ब्रह्म ज्ञान मिल्छ, बस बल्ल ऊ विमुक्त हुन्छ। त्यसैले भगवानको भक्ति नगरिकन वेद भन्दछ चतुर्मुखादीनां बिना विष्णु भक्त्या कल्पकोटिभिर मोक्षो न विद्यते। त्रिपाद विभूति महानारायणोपनिषदको मन्त्र हो यो। भगवानको भक्ति बिना अरू कुनै साधनद्वारा कोही पनि मुक्त सक्दैन।
आज हामीले गरेको संवादका हरेक जुन प्रश्नका उत्तरहरू छन्, हरेक प्रश्नमा नै हजुरले दिनभरि नै प्रवचन दिन सक्नुहुन्छ। एकदमै गहन गहन विषयहरूलाई हजुरले छोटो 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 छोटोमा क्याप्सुलमा हजुरले सबै कुरा भनिरहनु भएको छ। तसर्थ मैले पनि अब यो इन्टरभ्यू एक खालको कम्पाइल, एकदमै कन्सन्ट्रेटेड जुस जस्तो होस् भनेरै म प्रश्नहरू गरिरहेको छु। अब हजुरले भक्तिमा आइसक्नुभयो, ल्याइसक्नुभयो हामीलाई। अब कुरा त्यही त आउँछ नि फेरि, भक्ति कसरी गर्ने, कसको गर्ने, किन गर्ने, कसरी गर्ने,
हेर्नुहोस्, भक्ति त तीनवटा साधन छन्, अघि मैले बताएँ। भक्तिमा पनि के छ भने सन्तहरूको अलग अलग मत छ। जस्तै वेदव्यासजीको कुरा सुन्नुभयो भने उहाँले पूजालाई विशेष जोड दिनुहुन्छ। पूजा दिश्वनुराग इति पाराशर्य, देवर्षि नारदले नारद भक्ति सूत्रमा पनि बताउनु भयो कि वेदव्यासजीको मत के हो भने पूजा गर्नु यही भक्ति हो। गर्गाचार्यजीले भन्नुभयो कि पूजा त इन्द्रियको साधन हो, इन्द्रियद्वारा गर्छौँ नि हामी पूजा, हातले पूजा गर्छौँ, हात कर्मेन्द्रिय हो, त्योभन्दा श्रेष्ठ हो ज्ञानेन्द्रिय। त्यसैले कथादिश्विति गर्गः, कथा सुन्नु भगवानको, कथामा अनुराग हुनु, भगवानको लीला कथा सुन्नको लागि यो भक्ति हो। फेरि शाण्डिल्यजी आउनुभयो, उहाँले भन्नु यो पनि ज्ञानेन्द्रियको काम हो। मुख्य के हो? मुख्य त सर्वात्म समर्पण। आत्मरण्य विरोधे नेति शाण्डिल्य, आत्मरतिको अर्थात् भगवानसँगको प्रेमको विरोधी वस्तुप्रति प्रेम नहुनु, अर्थात् केवल भगवानको प्रेमसँग प्रेम हुनु, हृदयद्वारा मनद्वारा, यो भक्ति हो। त्यसैले भक्तिका अलग अलग उपदेश सन्तहरूले दिनुभएको छ। तर देवर्षि नारदजीका जो शिष्य हुनुहुन्छ वेदव्यासजी, उहाँको सर्वोच्च जुन ग्रन्थ हो भागवत, त्यसमा प्रहलादजी महाराजले जुन नवधा भक्तिको उपदेश दिनुभएको छ यो सर्वमान्य छ। र नवधा भक्तिमा पनि तीनवटै प्रमुख छन्। सुखदेवजी महाराजले तीनटा भक्ति बताउनु भयो, त त्यसमा पनि एउटा प्रमुख हो, त्यो हो भगवानको ध्यान। र समस्या कहाँनिर छ भने जस्तो मैले आफ्नो आध्यात्मिक यात्रामा अब कैयौँ साधकहरूसँग मेरो सम्पर्क छ, उहाँहरूले प्रयत्न पनि गर्नुहुन्छ भगवानको भक्ति गर्नको लागि, तर सबैभन्दा ठुलो कमजोरी के हो भने भक्तिमा निष्ठा छैन। सबैभन्दा ठुलो कमजोरी, मतलब भक्ति मार्गीय साधक हुँ भनेर आफूलाई या त स्वीकार नै गरिसक्नु भएको छैन, या त स्वीकार गरे तापनि अझै पनि के छ, त्यो व्रत पनि बसिहालौँ, अहिले त स्वस्थानीको व्रत बस्नु पनि त्यो पनि गरिहालौँ, पर्सि त फेरि यो छ त्यो व्रत बसिहालौँ, त्यहाँ पूजा गरिहालौँ, त्यहाँ यो गरिहालौँ। भगवानको नाममा निष्ठा नै छैन।
छितरिएको छ।
छितरिएको त्यस्तै छ, नाम पनि लिनुहुन्छ तर त्यो नाममा जो निष्ठा हुनु पर्यो नि, जसरी
मतलब हजुरले भन्न खोज्नुभएको नाममा निष्ठा भएको हो भने नाम मात्रै समातेर बस्नु पर्यो।
भगवानको नाम सङ्कीर्तनलाई नै समाएर बस्नु पर्यो,
अब त्यसपछि जप या आदि पूजा आदि व्रत अब चाहिँ नगर्नु।
सम्भवै छैन। जस्तै जपको कुरा गर्नु
जस्तो व्रतको कुरामा एकादशीलाई चाहिँ वैष्णवहरूले साह्रै धेरै महत्त्व दिनुहुन्छ, तसर्थ एकादशीको ठुलो महात्म्य सुन्छौँ हामी।
दिनुहुन्छ, हजुर,
अनि एकादशीको बेलामा फेरि अब यो कता कता वैज्ञानिक हल्ला पनि छ कि एकादशीको दिनमा अन्नमा विशेष नराम्रो विकिरणहरू आएर बस्ने भएको कारणले नखानुलाई बेस भन्ने पनि भनियो,
नखानु माने खाएन कसैले भने उसको स्वास्थ्य लाभ पनि हुन्छ,
लाभ पनि हुन्छ, त्यो पनि मान्नुभयो। अब फेरि त्यसो भए नामनिष्ठ छ भने यी सब चिजहरू गर्न चाहिँ यी गौण हुन्, असाध्यै गौण।
असाध्यै गौण। जस्तै मानिनुहोस् हजुर पानी जहाजमा हुनुहुन्छ, पानी जहाजमा हुनुहुन्छ, अब खियाउन पनि डुङ्गामा एउटा बोटमा कोही चढ्न चाहन्छ र पानी जहाजमा चढिसकेपछि हामी चढ्दैनौँ नि त।
हजुर,
कसैले केही पनि गरेको छैन, ऊ यसै डुबिरहेछ भने एउटा नौका मात्रै देख्यो, आफैले खियाउनु पर्ने भने त्यसमा पनि बसिहाल,
बसिहाल्छ।
त्यो गरिहाल, बसिहाल तुरुन्तै। तर पानी जहाजलाई छोडेर त्यसमा बस्ने त होइन नि त। त्यसैले शास्त्रका पनि अनेक उपदेशहरू छन्। जस्तै एकादशी व्रतको कुरा गरौँ।
भनेपछि
एकादशी व्रत यदि कसैले विधिपूर्वक गर्न चाह्यो भने आज एकादशी हुनु भने हिजो बेलुकाको पनि छाक छोड्नु पर्यो, आज दिनभरिको छोड्नु पर्यो, भोलिपल्ट बिहान खाएर बेलुका पनि खानु भएन। यो कसैले गर्छ? गर्दैन। आज एकादशी हुनु रे भन्यो अनि के गर्ने त भन्दा आज बिहानको म खान्न। लगभग 95% 99% गर्ने यही हो।
कतिसम्म देखाएको छु भने हिजो मासु खाएर भोलि चाहिँ अब आज चाहिँ मासु खायो भोलि चाहिँ एकादशी व्रत गर्छु भन्नेहरू पनि
यो एउटा कुरा। दोस्रो कुरो, एकादशी व्रतलाई पूर्ण गर्नको निम्ति गाईदान अनिवार्य हो। अब आजको दिनमा कसले गाईदान गर्छ? कोही योग्य पात्र चाहियो, फेरि दान गर्छु मात्रै भनेर पनि भएन। फेरि गाई भन्नाले गाईकै दान हुनु पर्यो। यो होइन कि मैले 20,000 रुपियाँ दिएँ, 50,000 दिएँ, यो होइन। 20,000 50,000 त छोडिदिनुहोस्, उस्तै पऱ्यो 100 रुपियाँ दिएर गाईदान भनिदिन्छ नि हिजो आज। 1000 रुपियाँ दिएपछि त पूर्ण गाईदान नै भयो होला। त्यो होइन, बकाइदा गाईकै दान हुनु पर्यो। र त्यो लिनेवाला को छ र? पहिला त योग्य पात्र चाहियो। योग्य पात्रले पनि किन गाई लिन्थ्यो र आज? आज काठमाडौँमा गाई लिएर कहाँ लगेर राख्नु, कहाँ पाल्नु, अपराध हुन्छ। गौ सेवा सही सही हुन सकेन भने। त्यसैले सम्भव छैन व्रत। तुलसीदासजी महाराज त आजभन्दा 400-500 वर्ष अगाडि नै उहाँले बताउनु भयो कलियुगमा व्रत सम्भव छैन। अहिले त सम्भवै छैन। मन्त्र जप, व्यक्तिहरू मन्त्र जप गर्छन्। मन्त्र जप गर्नलाई पुरस्चरण गर्नुपर्छ। पुरश्चर्या बिना मन्त्र जप निष्फल हुन्छ। हरेक दिन अर्चन, हरेक दिन हवन, हरेक दिन ब्राह्मण भोज कसैले गराउन सक्छ र? हरेक दिन तर्पण, हरेक दिन मन्त्र जप, यी पाँचवटा चिज डेली हुनु पर्यो। सम्भव छ? हजुर आफै बताउनुहोस् त, हरेक दिन हवन कसले गर्छ काठमाडौँमा बसेर?
गाह्रो छ। गाउँ
असम्भव प्राय छ। हरेक दिन ब्राह्मण भोजन गराउनु पर्यो,
ब्राह्मण भोजन गर्न कहाँबाट चाहिँ शुद्ध शुद्ध योग्य ब्राह्मण।
योग्य ब्राह्मण खोजेर ल्याउनु पर्यो हरेक दिन। र ब्राह्मणलाई भोजन भनेको यत्तिकै हुँदैन, दक्षिणा सहित हुनु पर्यो। र ब्राह्मणको दक्षिणा फेरि यति यति हुँदैन, रेट राखे जस्तो हिजो आज।
हजुर
एकपटक भगवान् शङ्करजीले पार्वतीजीको अनुरोधमा घर बनाउनु भयो। सुन्नुभयो होला यो किस्सा।
हजुर भन्नु न।
पार्वतीजीलाई लाग्यो कि सबको घर छ, मेरो घर छैन, प्रभु एउटा घर चाहियो भनेपछि धेरै बिन्ती गरेपछि घर बनाउन लगाउनु विश्वकर्माजीलाई।
हजुर हजुर
अब गृह प्रवेश त गर्नु पर्यो, ब्राह्मणलाई बोलाइयो, ब्राह्मणले सब कार्य गराउनु भयो, ब्राह्मणलाई दक्षिणा दिनु पर्यो नि त। अब दक्षिणा के चाहिन्छ भनेर सोध्नुभयो, यो घर मलाई चाहियो भनेर भन्नुभयो। लङ्का भगवान् शङ्करजीले त बनाउनु भयो। त्यसपछि दान दिनु पर्यो। पार्वतीजीलाई भन्नुभयो, हेर हाम्रो भाग्यमा घर छैन। त्यसैले ब्राह्मणलाई बोलाएर भोजन गराउनु पर्यो। भोजन गराएपछि त दान माग्छ ब्राह्मणले, जे माग्छ त्यो दिन सक्नु पर्यो। त्यसैले सम्भव छैन। यो पहिला पहिला हुने चिज, पहिला पहिला आसक्ति नै हुँदैन थियो केही चिजमा। ब्राह्मणले जेसुकै मागोस्, के मतलब प्राण चाहिन्छ भने प्राण पनि दिन तयार छु। यो हो नि त। पहिला पुराणमा पढ्नुहोस्, साधकहरूले भक्तहरूले के भन्नुहुन्थ्यो, प्राण दिन तत्पर, किनकि उहाँहरूको आफ्नो प्राणमा पनि आसक्ति थिएन, त्यसैले अनेक प्रकारका साधन गर्न सक्नुहुन्थ्यो। हाम्रो अहिले प्राण त परिजाओस्, हाम्रो त आसक्ति कहाँ कहाँ छ हामी आफै साक्षी हौँ। त्यसैले सबै साधन कलियुगको लागि सम्भव छैन। कलियुगको लागि केवल भगवानको नाम सङ्कीर्तन। कृते यध्यायतो विष्णुं त्रेतायां यजतो मखै द्वापरे परिचर्यायां कलौ तद्धरि कीर्तनात्। द्वापरयुगको साधन हो पूजा इत्यादि, त्रेतायुगको साधन हो यज्ञादि कर्म इत्यादि, ज्ञान योग साधना सत्ययुगको कुरा हो। कलियुगमा यी सम्भव छैन, केवल नाम सङ्कीर्तन नै हो। यही निष्ठाको कमी छ। एक घन्टा लगाएर अनेक प्रकारको व्रत बसिन्जेल, अनेक प्रकारको कर्म गरिन्जेल त्यो एक घन्टा भगवानको कीर्तन गर न। कयौँ अवस्थामा त म देख्छु सत्सङ्ग गरिरहेको हुन्छन्, अब आज म जान्छु है, किनभने मेरो साँझबत्ती बाल्नु छ घरमा। कीर्तन छोडेर अनि घरमा साँझबत्ती बाल्न पुग्छन्। कीर्तन छोडेर आज मेरो त्यहाँ पूजा छ, पूजामा जानु छ, पूजामा जान्छन्। कीर्तन छोडेर अरू कार्यमा जान्छन्। त्यसैले नाम सङ्कीर्तनमा निष्ठा यसको कमी छ हामी सबैमा। दोस्रो श्रवण, सुन्नु।
हजुर।
सुन्दाखेरि पनि श्री गुरुदेवको जगद्गुरु श्री कृपालुजी महाराजको प्रवचन युट्युबमा तमाम छ, त्यो सुन्नमा हामी लापरवाही गर्छौँ, किनकि फ्रीमा छ नि त, सजिलै मिलिरहेछ। बारम्बार सुन्नाले विश्वास हुन्छ। वेदव्यासजीले ब्रह्मसूत्र नै बनाइदिनु भएको छ, आवृत्ति रसकृद्दुपदेशात। गुरुको वाणी, सन्तको वाणी बारम्बार सुन, सुनेर मनन गर। मन्तव्यो निधिध्यासितव्यो मैत्रेयी। कहिलेसम्म मनन गर? जबसम्म पक्का निश्चय हुँदैन कि केवल श्रीकृष्णसँग नै मेरो सम्बन्ध छ, उहाँलाई प्राप्त गरेर नै म सुखी हुन सक्छु। यो निश्चय नभइन्जेल बारम्बार सुन्नुपर्छ। यो हामी गर्दैनौँ। सुनेको थिएँ हो नि, अस्ति एकचोटि गइसकेको छु, उहाँको प्रवचन सुनिसकेको छु। त्यसैले भक्ति सम्बन्धी प्रवचन बारम्बार सुन्नु, सङ्कीर्तनमा पूर्ण निष्ठा साथ सङ्कीर्तन गर्नु र भगवानको ध्यान गर्नु, यो चाहिँ हामी गर्दैनौँ। जस्तै हाम्रो जो साधकहरू हुनुहुन्छ उहाँहरूलाई यदि हेर्नुभयो भने उहाँहरूले पूजा गर्नुहुन्न, सन्ध्यावन्दन इत्यादि पनि गर्नुहुन्न। अब कसैलाई म यहीँनिर क्लियर गर्न चाहन्छु, कसैलाई लाग्न सक्छ यो त नास्तिकता भएन र, साँझबत्ती पनि नबाल्नु, पूजा पनि नगर्नु, यो त एक प्रकारले विधर्मी भयो। होइन, वेदमा नै बताइएको छ, सन्ध्यावन्दन भद्रमस्तु भवते भो स्नान तुभ्यं नमः भो देवाः पितरश्च तर्पण विधौ नाहं क्षम क्षम्यताम। भक्त बिल्व मङ्गलाचार्यजीले बताउनुभयो कि म अब सन्ध्यावन्दन इत्यादि गर्दिनँ, तिम्रो जय होस् हे सन्ध्यावन्दन, हे देवताहरू हो, हे पितृहरू हो, अब म तर्पण सर्पण पनि दिन सक्दिनँ। अस्माकं यदुनन्दनाङ्घ्रियुगल ध्यानावधानार्थिनाम। शङ्कराचार्यजीले बताउनु भयो कि मलाई अरू केही पनि चाहिँदैन, म अब केवल श्रीकृष्णको ध्यान मात्रै गर्छु। मृता मोहमयी माता जातो बोधमय शिशु सुतकद्वय सम्प्राप्तौ कथम सन्ध्यामुपास्महे। वेदको मन्त्र हो यो। मोहरूपी माताको मृत्यु भयो र श्रीकृष्ण नै मेरो हुनुहुन्छ, उहाँसँग मेरो सम्बन्ध हो, यो ज्ञानरूपी कन्याको जन्म भयो। जब दुई दुईवटा सुतक पर्यो, मृत्यु र जन्ममा त सन्ध्यावन्दन गरिँदैन भने दुई दुईवटा सुतक पर्दाखेरि म कसरी सन्ध्यावन्दन गर्न सक्छु? त्यसैले यो अनिवार्य होइन र गरेर काम पनि छैन। जुन विधि विधान अनुसार गर्नुपर्ने हो सन्ध्यावन्दन इत्यादि कलियुगमा सम्भव नै छैन। जुन विधि विधान अनुसार सम्भव नै छैन।
कसैले पनि त्यो विधि पुऱ्याएकै छैन।
जुन विधि विधान अनुसार पूजा गर्नुपर्ने हो त्यही पनि सम्भव छैन। वर्षमा एकचोटि गर्नुपर्ने पूजा त अनेक कुराहरू झमेलै झमेलामा पूजा सम्पन्न भइसकेका हुन्छन्। अनि अन्तिममा गएर मन्त्रहीनम क्रियाहीनम, हे प्रभु मेरो मन्त्र पनि पुगेको छैन, क्रियाकर्म पनि सब अशुद्ध छ, म हजुरको शरणमा छु भनेर भन्नुपर्छ मन्त्र नै बकाइदा प्रत्येक कर्म गराउँदा। त्यसैले पूजा पनि गर्दैनन्। के गर्छन् भन्दा श्रवण गर्छन्, सुन्छन्, श्री गुरुदेवको प्रवचन नियमित सुन्छन्, मनोयोगका साथ सुन्छन्, कीर्तन गर्छन्। यति प्रेम छ भगवानको कीर्तनमा कि मन एकदम डुबाएर भगवानलाई भित्रबाट फिल गर्दै कैयौँ अवस्थामा भगवानको निम्ति आँसु बगाउँदै कीर्तन गर्छन् र भगवानको ध्यान गर्छन्, स्मरण गर्छन्। यी तिनवटा साधना हाम्रो सत्सङ्गीहरूले गर्नुहुन्छ। हाम्रो सत्सङ्गमा श्री गुरुदेवले यही तिनवटा साधनाको उपदेश दिनुभएको छ, अरू कुनै पनि साधनाको उहाँले उपदेश दिनुभएन। जगद्गुरु हुनुहुन्छ, सबै वेदशास्त्रको उहाँमा ज्ञान छ, यो त जसले पनि स्वीकार गर्छन् उहाँको प्रवचन सुनिसकेपछि कि उहाँ जतिको ज्ञानी सम्भवतः यो कलियुगमा दुर्लभ छ। जो वेदशास्त्रको यस्तो मर्मज्ञ हुनुहुन्छ, उहाँले यही तीनवटा भक्तिको उपदेश दिनुभयो। सुन, श्रवण भक्ति, कीर्तन गर, स्मरण गर, योभन्दा बाहेक अरू वेदशास्त्रमा केही लेखिएकै छैन। भगवान ब्रह्म कार्त्स्नेन त्रिरन्वीक्ष्य मनीषयाः तदद्यवस्यत् कूटस्थो रतिरात्मन यतो भवेत्। स्वयं ब्रह्माजी जसको चार मुखबाट वेद प्रकट भएका हुन्, उहाँले वेदको बारम्बार मन्थन गर्नुभयो 3 पटक, ताकि कुनै संशय नरहोस्, र एउटै निचोडमा पुग्नुभयो कि श्रीकृष्णप्रति, भगवानप्रति प्रेम बढाउनु यही वेदशास्त्रको सार हो। आलोड्य सर्वशास्त्राणि विचार्य च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरि। वेदव्यासजीले बताउनु भयो कि मैले सब वेदशास्त्र मैले प्रकट गरेका हुन्, मैले लेखिदिएका हुन्, मैले लिपिबद्ध गरिदिएका हुन्, र म भन्दैछु सब वेदशास्त्रलाई मन्थन गरेर विचार गरेर कि केवल एउटै कार्य हो, ध्येयो ध्यान गर, कसको? नारायणो हरि, भगवान महाविष्णुको श्रीकृष्णको ध्यान गर। अरू केही पनि छँदै छैन वेदशास्त्रमा। तर त्यही एउटा चिज हामी गर्दैनौँ, त्यसैले निष्ठाको कमी छ मैले देखेकोमा चाहिँ। र जसले निष्ठापूर्वक गर्नुभएको छ उहाँहरू भगवानको ध्यानमा नै रमाउनुहुन्छ, भगवानको कीर्तनमा नै उहाँहरूलाई आनन्द आउँछ, अरू चिजसँग उहाँहरूलाई मतलब पनि छैन, कसैसँग झगडा पनि गर्नुहुन्न, कसैसँग वाद विवाद पनि गर्नुहुन्न, तर्क वितर्क पनि गर्नुहुन्न, आफ्नो साधना गर्नुहुन्छ, आफ्नो प्रेम निभाउनुहुन्छ, बस अरू कसैसँग उहाँहरूलाई केही मतलब छैन। यो पनि त मलाई एउटा सेवा दिएको भएर मैले भन्नु पर्यो हो, अन्यथा त मलाई अरूसँग के मतलब, म आफ्नो साधना गर्थेँ, चुप लाएर बस्थेँ। किनकि आनन्द त त्यसमा छ नि त, जसलाई मनमा धारण गर्दा आनन्द मिल्छ उहाँलाई धारण गर्न छोडेर को अरूसँग तर्क वितर्क गरेर बसोस्। त्यसैले श्रीकृष्णको भक्ति, श्रीकृष्णको ध्यान, उहाँको सङ्कीर्तन यही कलियुगमा एकमात्र साधन हो। हरेर नामैव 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 मम जीवनम कलौ नास्तेव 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 गतिरन्यथा। कलियुग केवल हरि गुण गाहा, गावत नर पावही भवथाहा। तुलसीदासजी महाराजले पनि बताउनु भयो, कली सर्वदोष खानी गोविन्द राधे। गुण एउटा गुण छ, सब दोषै दोष छन् कलियुगका, तर केवल एउटा गुण छ, गुण कृष्ण कीर्तन हरि से मिला दे। राधा गोविन्द गीत जगद्गुरु श्री कृपालुजी महाराजले पनि बताउनु भयो। अस्तु वेद शास्त्रको सार यही हो कि केवल भगवानको भक्तिद्वारा, भक्तिमा पनि श्रवण कीर्तन स्मरण भक्तिद्वारा, त्यसमा पनि स्मरण प्राण हो भगवानको ध्यान। यसबाट नै जब हामी मन लगाउँछौँ भगवानमा, लाग्दैन, लगाउनुपर्छ। ध्यान गर्न बस्यो श्रीकृष्णको कहाँ कहाँ भाग्छ मन, फेरि मनलाई सम्झाएर संसारमा सुख छैन, आइजा यति आइजा, भगवानबाट नै सुख मिल्छ भनेर श्रीकृष्णमा लगाउनु पर्यो। फेरि भाग्छ, अथवा श्रीकृष्णलाई नै जहाँ मन जान्छ त्यहीँ उपस्थित गराइदिने। यस प्रकारले बारम्बार चिन्तन गर्दा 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 बिस्तारै बिस्तारै भगवानको ध्यान बन्दै जान्छ, बिस्तारै बिस्तारै।
भगवानको ध्यानमा चाहिँ कृपालुजी महाराजले रूप ध्यान भनेर पनि भनेको सुनेको छु मैले। अब रूप ध्यान करें, अब रूप ध्यान करो भनेर पनि भन्नुभएको छ। यो विषयमा चाहिँ हामी धेरै जानकार छैनौँ। सामान्यतया हामीले जानेको सङ्कीर्तन हो, सङ्कीर्तन सहजै सुलभ छ, सङ्कीर्तनमा जाने बस्ने सुन्ने त्यो गरिन्छ हामी। तर रूप ध्यान गर्ने कुरा जुन छ, रूप ध्यानमा पनि अब हामीले जुन चित्र, भगवानको जुन चित्र हामीले देखेका छौँ बजारमा बेच्न जुन कलाकारले बनाएर पठाएको हुन्छ, त्यो चित्रमा पनि कलाकारको आफ्नो एउटा कल्पना छ। भगवानको साक्षात जे स्वरूप थियो त्यो स्वरूप यसमा छ छैन त्यो उसैले जानोस् या भगवानलाई थाहा होला। तसर्थ भगवानको रूपको जुन ध्यान गर्ने कुरा छ यो के हो?
हेर्नुहोस्, प्रश्न कलाकारले मूर्ति बनायो कि कलाकारले चित्र बनायो कि त्यो होइन। प्रश्न के हो भने उसले बनाएको चित्रमा भगवदीय भाव बनाउन हामीलाई सजिलो छ कि छैन, यो पहिलो कुरा हो।
हामीलाई त्यो भगवत भाव बनाउ, मेन त भाव हो नि त, अघि नै हामीले यसको बारेमा हल्का चर्चा गरिसक्यौँ। प्रमुख कुरा के हो भने भाव बनाउनु पर्ने हो। कुनै पनि चिजमा भाव हामी बनाउन सक्छौँ कि सक्दैनौँ। जस्तै भगवानको नाममा भगवानको भाव बनाउन सजिलो छ, तर अरू वस्तुको नाममा भगवानको भाव बनाउन गाह्रो छ नि त। त्यसै गरी भगवानको चित्रमा भगवानको भाव बनाउन सजिलो छ, तर अरू कुनै चिजमा भगवानको भाव बनाउन कठिन छ नि त। त्यसैले सहायताको निम्ति मात्रै हो त्यो। भगवानको चाहे चित्र होस् या मूर्ति होस्, यी सबै सहायताको निम्ति हुन्। यद्यपि वेदव्यासले 8 प्रकारका मूर्तिहरू बताउनु भएको छ, त्यसमा सबैभन्दा श्रेष्ठ हो मनोमयी मूर्ति, मनद्वारा निर्मित। जसरी हामी आँखा बन्द गरेर मनले एउटा छवि बनाउँछौँ नि त भगवानको, हो त्यो मनले बनाएको मूर्तिमा फेरि हामीले भगवत भावना बनाउनु पर्यो। भावना कि उहाँ अनन्त कोटि कामदेव भन्दा पनि सुन्दर हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ, मेरो प्रभु हुनुहुन्छ, भक्तवत्सल हुनुहुन्छ, दीनबन्धु हुनुहुन्छ, पतित पावन हुनुहुन्छ, यी गुणहरू सहित भगवत भावना बनाउनु पर्यो। त्यसबाट हामीलाई लाभ मिल्ने हो। अन्यथा त मैले मानिलिनुहोस् कुनै स्त्रीले ध्यान गर्दैछ श्रीकृष्णमा, अब श्रीकृष्णको ध्यान गर्दा गर्दै कुनै फिल्मको कलाकारको छवि बन्ला, त्यसैमा रमाउला, यसबाट लाभ मिल्दैन। त्यसमा भगवत भावना बनाउनु पर्यो, त्यो भावनाको फेरि फल मिल्छ। कुरा बुझ्नुभयो नि? त्यसैले जुन चित्रकारहरूले बनाउँछन् चित्र, त्यो उनीहरूले कपोकल्पित बनाउँदैनन् नि त। शास्त्रमा जुन वर्णन गरिएको छ त्यो शास्त्रको आधारमै रहेर उनीहरूले बनाउँछन्। जस्तै शास्त्रमा श्रीकृष्णको वर्णन गरिएको छ, उहाँ यस्तो यस्तो हुनुहुन्छ, यस्तो उहाँको रङ्ग छ, कलेवर छ, यस्तो उहाँको कपाल छ, यस्तो उहाँले मयूरको प्वाख भएको मुकुट धारण गर्नुहुन्छ, यस्तो उहाँ मुस्कुराउनुहुन्छ, यस्ता उहाँका आँखा छन्, जुन शास्त्रमा बताइएको छ उहाँको श्रृङ्गारको बारेमा, त्यसलाई आधार लिएर फेरि उनीहरूले त्यसको चिन्तन गरेर अनि ध्यान गरेर बनाउँछन् नि त। त्यसैले त्यसलाई पनि हामीले एउटा सहायताको लागि सहयोगी रूपमा लिन सक्छौँ त्यो चित्रलाई, अथवा जुन शास्त्रमा वर्णन छ त्यही वर्णन अनुसार पनि बनाउन सक्छौँ। अथवा जब ध्यान हाम्रो परिपक्व हुँदै जान्छ त्यसपछि जरुरी छैन कि मयूरको प्वाख भएको मुकुट नै लगाइदिनु पर्छ भने हामी ढाका टोपी पनि लगाइदिन सक्छौँ। मुख्य त भगवत भावना हो। आजको दिनमा यदि भगवान् श्रीकृष्ण जन्मिनु भयो, अवतार लिनुभयो भने आजको दिनमा मयूरको प्वाख लगाउँदै उहाँ पढ्न जानुहुन्छ र जानुहुन्न नि त, के अरे गोठाला पनि त जानुहुन्न नि त, खेतमा जानुहुन्न नि, गाई चराउन जानुहुन्न नि जङ्गलमा। अहिलेको बच्चाहरूले जे गर्छन् त्यही गर्नुहुन्छ, अहिलेको बच्चाहरूले जे खेल्छन् त्यही खेल्नुहुन्छ। त्यसैले जब ध्यान परिपक्व हुन्छ हामी जस्तो पनि बनाउन सक्छौँ, तर जस्तो सुकै स्वरूप बनाए तापनि भगवत भावना हुनु पर्यो। अब कसैलाई मलाई एकदम बुढो भगवानको ध्यान गर्न मन लाग्यो भने त्यो पनि गर्न सक्छ। त्वं स्त्री त्वं पुमान असि त्वं जीर्णो दण्डेन वञ्चसि, वेदले बताएको छ भगवान जीर्ण बन्न पनि तयार हुनुहुन्छ र खुट्टा के अरे एउटा लौरी टेक्दै टेक्दै पनि भगवान हिँडेको त्यो पनि ध्यान गर्न मिल्छ। त्यसैले आफ्नो भाव हो, आफ्नो भाव अनुसार भगवानको कुनै पनि स्वरूपको जरुरी छैन कि श्रीकृष्णकै ध्यान गर्नुपर्छ। यद्यपि प्रवचनको क्रममा जब भगवानलाई सम्बोधन गर्नुपर्छ इष्टदेवको नाताले श्रीकृष्ण शब्द म प्रयोग गर्छु, तर यसको अभिप्राय यो पनि होइन कि श्रीकृष्णकै ध्यान गर्नुपर्छ, श्रीकृष्ण ठुलो हुनुहुन्छ, शङ्करजी सानो हुनुहुन्छ, यो कदापि होइन। भगवानको कुनै पनि स्वरूपको हामी ध्यान गर्न सक्छौँ। ध्यान गरेर मन उहाँमा रमाउनु पर्यो, मन रम्नु पर्यो, मन लाग्नु पर्यो। यो हो भगवानको ध्यान।
ठिक छ, हामी यो अन्तर्वार्तालाई चाहिँ, यो सत्सङ्गलाई चाहिँ यहीँ रोक्छौँ र आउने अर्को सेसनमा चाहिँ रूप ध्यान कसरी गर्ने हो, भगवानको स्वरूप कसरी मानस स्वरूप बनाउने हो र त्यो स्वरूप बनाएर कसरी भगवानको भक्तिमा डुब्ने हो, त्यसबारेमा हामी अन्य
हस्, अवश्य।
हुन्छ त। दर्शकवृन्द, यो सत्सङ्गमा यतिन्जेल साथ दिनुभएकोमा आभारी छु। हवस् त गुरुवर, राधे राधे।
The Secrets of Life with Subas Agam.